हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
मलाई त ठिक छ, पुरा आराम छ।
पूर्ण आराम छ, ठिकै छ नि सर।
तपाईँलाई के छ, ठिक छ?
3 गेम खानुभयो?
हिजो 2 गेम, आज 3 गेम। तर पोट खेल्नै आउँदैन क्या हो?
मलाई बाह्रमासे खेल्नै आउँदैन सर।
बाह्रमासे होइन, कमसेकम यसो दिमाग सिमाग लगाउनु पर्छ नि त, गेमतिर पनि ध्यान हुनुपर्छ कि।
मलाई तास जुवा खासै होइन, त्यति म जान्दिनँ।
हिजो 2 गेम खेलेर 2 गेमै हार्नुभयो, आज 3 गेम लगातार खेलेर 3 गेमै हार्नुभयो, चलिँदैन नि।
होइन, म जान्दै नजान्ने कि त्यो पहिलादेखि नै यस्तो त्यो के भन्छ, मन पनि नपर्ने होइन, जान्दा पनि नजान्ने कि।
अनि अघि खेल्न जाउँ भने त तपाईँले नि हो,
तपाईँ एक्लै खेलिरहनु भएको थियो अनि म पनि खेल्छु भनेर साथ कम्पनी दिएको मात्रै, त्यो पनि फ्रीमा।
फ्रीमा त फ्रीमै हो। जे भए पनि।
तर बाजी राखेर चाहिँ खेल्दिनँ। सुन्नु न, यहाँ एकजना मित्रले के लेख्नु भएको छ, मित्र नै भन्नु पर्ला, फेसबुकमा आएको छ होइन, के लेख्नु भएको छ भने फेसबुकबाट नै देश खरानी बनाइयो, फेसबुकबाट नै संविधानको चिरहरण गरियो, फेसबुकबाट नै छिमेकी र मित्र राष्ट्रहरूलाई FKEO भनियो होइन, फेसबुकबाट नै चुनाव लडियो, फेसबुकबाट नै चुनाव जितियो र सरकार बनाइयो, फेसबुकबाट नै सरकार नै चलाइयो, च्याट जिपिटीले दिइरहेको छ सरकार चलाउने उपायहरू, त्यत्रो सबै काम फेसबुकले गरिदिन सक्छ भने जाबो कर लगाउने र फिर्ता गर्ने निर्णय कार्यान्वयन हुन सक्दैन, बात करते हो काङ्ग्रेस एमालेका झलेहरू भनेर लेख्नुभएछ उहाँले होइन। सायद सटारिकल रिमार्क होला होइन। फेसबुकबाट नै कर उहाँले फिर्ता लिनुभएको थियो, आज त क्याबिनेट डिसिजन पनि भयो होइन। स्वर्णिम वाग्लेलाई गलत देखाउनको लागि यो कार्य गरेको हो भन्छन् कतिपय, कतिपय चाहिँ स्वर्णिम वाग्लेले चाहिँ बालेन शाहलाई असफल देखाउनको लागि चाहिँ यो कर उनले लगाएको थियो भन्छन् क्या। अब क्लास चाहिँ सुरु भयो नि त यहाँ।
अब म त्यसरी हेर्दिनँ। मैले किन हेर्दिनँ भने यो कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हो। कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा मन्त्रीले गरेका निर्णयहरूको प्रति जिम्मेवारी प्रधानमन्त्री नै हुनुपर्छ।
ए, प्रधानमन्त्रीले लिनुपर्छ?
हो, प्रधानमन्त्रीको ग्रिन सिग्नल नभइकन यो आम नागरिकलाई प्रत्यक्ष प्रभाव पर्ने ट्याक्सका कुराहरू अर्थमन्त्री एक्लैले त्यो सम्भवै हुँदैन। यो चाहिँ वाहियात तर्क हो। अब हुन त अब प्रधानमन्त्रीज्यूले फेसबुकमा लेख्नुभयो हिजो होइन, अब हिजो फेसबुकमा लेख्ने, अब आज क्याबिनेट डिसिसन गर्ने, यो पनि अब कति परिपक्व हो होइन, यो पनि चाहिँ हो होइन।
पहिला क्याबिनेट डिसिजन गरेर फेसबुकमा लेखाए भए राम्रो हुन्थ्यो होइन।
त्यसमाथि नि प्रधानमन्त्रीले फेसबुकमा लेख्ने पनि होइन। जे होस् चाहिँ उहाँले अब हिजो चाहिँ अब एजुकेसन र हेल्थको चाहिँ ट्याक्स चाहिँ फिर्ता लिनुभयो, आज क्याबिनेट डिसिसन भयो। त्यही विषयमा पनि हिजो दिनभरि जस्तो होइन अलि आलोचना पनि भएको थियो, फेसबुकमा लेख्ने होइन प्रधानमन्त्री जस्तो व्यक्तिले भनेर होइन।
त्यही त होइन। तपाईँ हामीले हिजो यो शिक्षा र स्वास्थ्यमा लगाएको करको बारेमा लामै व्याख्या पनि गरेका थियौँ। यद्यपि प्रधानमन्त्रीजी ब्याक हट्नुभयो, यसमा एकदमै धन्यवाद छ। तर अब केही फेरि प्रधानमन्त्रीका प्रशंसकहरूले चाहिँ यो अर्थमन्त्रीको मात्रै डिजाइन हो भन्छन् के।
यसमा मलाई के लाग्दैन भन्दा पहिलो कुरो त प्रधानमन्त्रीज्यूले जे होस् अब हटाउनु भयो, क्याबिनेट डिसिसन गर्नुभयो, हामीले पटक पटक बहस गऱ्यौँ, दैनिक जसो बहस गऱ्यौँ होइन। शिक्षा र स्वास्थ्यमा त यसरी बर्नुट गर्न पाइँदैन, अनि लासमाथि पनि कर लाउन पाइँदैन होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तुरुन्त खारेज गर्नुपर्छ, हामीले पटक पटक भनेका थियौँ। मान्छेले बोलेर के हुन्छ भन्छन्, बोलेर पनि हुन्छ। सबै कानमा तेल हालेर बस्थे भए सरकारले यो कार्यान्वयन गर्थ्यो, हो गर्थ्यो।
कसैले नबोले भए सरकारले कार्यान्वयन गर्थ्यो।
कसैले नबोलेको भए के हुन्थ्यो भन्दा ठिकठाक रहेछ, जनताले तिर्न तयार रहेछ भन्ने हुन्थ्यो होइन। तर सबैले बोलिसके पछाडि सरकार ब्याक हट्न बाध्य भयो। यो मात्रै होइन, विद्युतको पनि 50 मिनटसम्मको चाहिँ जो छ र 50 मिनटभन्दा माथिको जो छ करको कुरा छ, त्यसलाई चाहिँ सिलिङ बढाउनुपर्छ भन्छु म। त्यसलाई कमसेकम 250 युनिट बनाउनुपर्छ होइन।
100-200 मात्रै बनाए नि हुन्छ नि, तपाईँको सामान्य हाउस होल्डले त 100 खपत गर्छ।
अब यस्तो छ क्या अहिले चाहिँ मैले तराईतिर यसो हेर्दाखेरि त्यो सामान्य घरमा पनि अहिले चाहिँ त्यो इन्डक्सन चुलो ग्यासभन्दा त्यो सस्तो पर्ने होइन।
इन्डक्सन नभन्नु, फ्यान चलाउनु परेन।
फ्यान चलाउनु पर्यो होइन। अब गर्मीको समय छ होइन, अब चाहिँ तपाईँको दिनभरि जसो रातभरि जसो फ्यान चलाउनु पर्छ। त्यो हुँदाखेरि 50 युनिटले धान्दैन होइन। अब मैले 250 युनिट किन भने भन्दा 250 युनिटभन्दा बढी प्रयोग गर्नेहरू चाहिँ फ्यान मात्रै चलाउने हुँदैन, उनीहरू चाहिँ एसी चलाउनेहरू हुन्छन्। एसी चलाउनेले चाहिँ अब 80,000 90,000 तिरेर एसी किन्ने होइन, अनि एसी चलाएर चिसो हावा खान पर्नेहरूले चाहिँ जति चिसो भए पनि त्यो बिल चाहिँ तिर्न तयार हुन्छन् होइन। त्यो चिसो सम्झिन्छन्, मजाले चाहिँ निन्द्रामा सुत्न पाएको सम्झिन्छन्, त्यो हुँदाखेरि उनले तिर्न तयार हुन्छन्। 250 सिलिङ बनाउनुपर्छ भनिरहेको छु मैले एउटा। दोस्रो कुरो जग्गाको किताकाट रोकिएको छ। किन किताकाट रोकेको? वर्षको खरबभन्दा बढी राजस्व आउँदो रहेछ जनतालाई, जनताबाट सरकारलाई। यो पनि त एउटा चाहिँ आम्दानीको स्रोत हुन्थ्यो नि। अब यो 405वटा कि 8वटा कति स्थानीय तहमा चाहिँ किताकाट रोकिया रहेछ। अनि घर जग्गाको किनबेचमा पनि यो 7.5 र 10% जो छ यो वैज्ञानिक छैन। हाम्रो जस्तो मुलुकमा पटक पटक हामीले भन्दै आएको नर्वेको जस्तो चाहिँ ट्याक्स लगाउने अनि चाहिँ सुडानको जस्तो सेवा दिएर हुँदैन।
यो त फेरि अर्थमन्त्रीले सङ्घीय संसदमै बोल्नु भएको रहेछ त होइन, पहिलो संसदमा उहाँले भन्नुभएको रहेछ, उहाँले बोलेको अहिले भिडियो नै आइरहेछ क्या, सुडानको जस्तो के अरे नर्वेको जस्तो ट्याक्स लगाउने अनि सुडानको जस्तो सेवा दिएर हुन्छ, नर्वेको जस्तो ट्याक्स लगाएपछि नर्वेकै जस्तो सेवा सुविधा दिनुपर्छ भनेर बोल्नु भएको रहेछ।
तपाईँ हेर्नु न, यो सबै कुरा भन्नु नि भएको छ अर्थमन्त्रीले अहिले तत्काल कि पहिला?
बोल्नु भएको रहेछ त पहिला पुरानो सरकार हुँदाखेरि।
ए पुरानो सरकार हुँदाखेरि होला त्यसो भए, मलाई यो थाहा छैन। जे होस् अब उहाँले हो, अनि अरू सरकारमा हुँदाखेरि चाहिँ यस्तो अभिव्यक्ति दिने, अनि आफू नै सरकारमा पुगिसके पछाडि चाहिँ फेरि त्यही कुरा गर्ने,
त्यही त तपाईँले बारम्बार यो कुरा बोल्नुहुन्थ्यो, मैले कहाँबाट तपाईँले बोल्नुभयो भनेर यसो सोचेको, यो टिकटकमा रहेछ। मैले अलिकति क्लिप प्ले गर्दाखेरि यो फेरि टिकटकमा पनि के के आउँछ हो, आउनु पर्यो, कहिले काहीँ त सुन्नै नआउने कुरा आउँछ फेरि टिकटकमा पनि।
पहिले त सुनै नहुने कुरा आउँछ है फेरि झ्याप्प नबजाएर।
यो टिकटक चाहिँ ब्यान गर्नुपर्ने है, ए
यो अभियानभन्दा पनि अब त्यहाँ भने हुन्छ नि, हेडफोन लाएर सुन्नु है भन्ने आउँदो रहेछ।
हेडफोन लगाएर
सेवा दिन्छौँ सोमालियाको जस्तो, ट्याक्स लगाउँछौँ नर्वेको जस्तो, सेवा दिन्छौँ सोमालियाको जस्तो।
ए हेर्नुहोस् है,
सोमालिया भन्नुभएको रहेछ होइन उहाँले।
त्यस्तोमा कहिले पनि हामी काम गर्न सक्दैनौँ। नर्वेको जस्तो ट्याक्स लिने हो भने नर्वेकै जस्तो पब्लिक सर्भिसहरू हुनु पर्यो।
उहाँले बोल्नु नै भएको रहेछ कि, बोल्नु नै भएको रहेछ।
हो, त्यसो हो भने मैले त सुडान भनिरहेको थिएँ, उहाँले सोमालिया भन्नुभएको रहेछ। अनि नर्वेको जस्तो ट्याक्स लिने अनि सोमालिया जस्तो चाहिँ सेवा दिने भनेर अघिल्लो सरकारलाई भन्ने अर्थमन्त्रीज्यूले, अनि आफू चाहिँ नर्वेको जस्तो ट्याक्स लिएर सुडानको जस्तो सेवा किन दिया त? त्यसो भए नर्वेको जस्तो सेवा दिनु पर्यो। त्यसले गर्दा उनलाई आफ्नै बोली भारी परेको छ,
एउटा कुरा नि सुन्नु न, जस्तो यो क्या अत्तो थाप्या हो कि पत्तो नपाएको हो कि के हो मैले बुझिनँ क्या। जस्तो पहिला नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि प्रधानमन्त्री सदनमा बस्नु भएन हो, उहाँले पेस गर्नुभयो, हिँड्नुभयो। पछि बजेट भाषण हुँदाखेरि त प्रधानमन्त्री बस्नुभएको थियो। प्रधानमन्त्रीको सहमति बिना तपाईँको शिक्षा र स्वास्थ्यमा कर, बिजुलीमा कर अर्थमन्त्रीले मात्रै लगायो होला नि त। यो प्रश्न यहाँ भयो।
त्यो सम्भवै छैन कि
अनि आज चाहिँ तपाईँको के भन्छ, अर्थमन्त्रीलाई हटाउनु ठिक हो कि होइन, एक ठिक हो, दुई ठिक होइन भनेर चाहिँ मान्छेहरूले यो मिडिया ट्रायल गरिरहेछन्।
मिडिया ट्रायल गरेको छ। हेर्नु हो, यो पहिलो कुरो आम जनतालाई हामीले बुझाउनुपर्छ।
यो के हो?
यो जो करको कुरा आएको छ नि, अर्थमन्त्रीको मात्रै टाउकोमा थुपारेर हुँदैन। हेर्नुहोस्, अर्थमन्त्रीको पनि मन्त्री भनेको चाहिँ प्रधानमन्त्री हो। बजेट बनाउनुभन्दा अथवा बजेट चाहिँ सङ्घीय संसदबाट चाहिँ पारित गर्नुभन्दा, पेस गर्नुभन्दा पहिला प्रधानमन्त्रीले सबै कुरा हेरे हुन्छ। उनका सल्लाहकारहरूले सबै कुरा यस यस्तो हुँदैछ है प्रधानमन्त्रीजी भनेर सुझाव दिएकै हुन्छ, उनलाई जानकारी गराएकै हुन्छ। उनले यदि यो गलत लागेको थियो भने उति बेला हटाउन सक्नुहुन्थ्यो। हेर्नुहोस्, यो हटाउनुहोस् भन्नु बित्तिकै अर्थमन्त्रीले हटाउने कुरा हुन्थ्यो, तर उहाँहरूको सहमतिमै यो कुरा आएको छ। र सहमतिमै हिजो पनि प्रधानमन्त्रीज्यूको स्ट्याटसमा पनि अर्थमन्त्रीज्यूसँगको चाहिँ सरसल्लाह र सहमति अनुसारै यो फिर्ता लिएका छौँ भनेर बोल्नु भएको छ।
सहमतिमा।
फेरि त्यसले गर्दा यो लागू गर्दा पनि उहाँहरूको सहमति नै थियो, यो करको दर चाहिँ हटाउँदा पनि उहाँहरूको बिचमा सहमति नै छ। तर गरियो के यहाँ भन्दा अर्थमन्त्रीको टाउकोमाथि हालियो र उनीमाथि मिडिया ट्रायल भइरहेछ अहिले, होइन? त्यस कारणले गर्दा यो चाहिँ उपयुक्त चाहिँ तरिका, यो विधि होइन।
यो
त्यस कारणले गर्दा यसको क्याबिनेटका चाहिँ निर्णयहरूको अथवा बजेटमा आएका कुराहरूको सन्दर्भमा एउटा मात्रै मन्त्रीको चाहिँ टाउकोमा थुपार्नु हुँदैन, यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। अब उहाँले स्ट्याटस लेख्नुभयो, आज चाहिँ मन्त्रीपरिषद निर्णय भनेर यो आएको छ। अब यो बिचको 4-5 दिनमा त हस्पिटलहरूले, स्कुलहरूले कर लिए होला होइन, करोडौँ कर त लिए हस्पिटलले, होइन?
त्यो कर के गर्ने लिए नि आमै।
मेरो विचारमा करोडौँ भयो होला त्यो 3% दरले पनि। तारे हस्पिटलमा त महँगो पर्छ, होइन? त्यो हुँदाखेरि अब स्कुलमा पनि अब लिए होला, स्कुलले चाहिँ हामीले फिर्ता गर्छौँ भनेका छन्, होइन?
ए भनेछ।
भनेका छन्। तर अब यो हस्पिटलहरूले फिर्ता गर्छ कि गर्दैन, होइन? अब चाहिँ 10 लाखको औषध उपचार गरेको छ भने त ती चाहिँ त 3% पनि 30,000 भयो। हेर्नुहोस्, 30,000 भन्दा ठुलो रकम हो नि।
अब एउटा कुरा मैले नबुझेँ नि, जस्तो तपाईँ र म हस्पिटल गयौँ होइन, हामीले 3% कर तिर्यौँ, सरकारलाई कसरी थाहा हुन्छ हामीले 3% कर तिर्यौँ भनेर?
अब त्यसको बिलिङ सिस्टम चाहिँ अब राज्यको अब त्यो पहुँचसम्म हुन्छ कि हुँदैन, होइन?
र हुन्छ कि हुँदैन होइन, उनीहरूको कम्प्युटरमा त होला, त्यो कम्प्युटरमा पहुँच चाहिँ राज्यको हुन्छ कि हुँदैन त्यो हस्पिटलको?
हो, त्यसमा पनि प्रश्न छ।
किन मैले तिरेको हो सबै कर, त्यो 3% सबै कर हस्पिटलले राज्यलाई दिन्छ भने त्यसको ग्यारेन्टी के छ?
ग्यारेन्टी नै छैन। नेपाल जस्तो मुलुक जहाँ देखिदेखि चाहिँ तपाईँको चाहिँ राज्यको आँखा थलिरहेको हुन्छ है भने र निगरानी गर्ने निकाय पनि छैन। फेरि कसले निगरानी गर्ने त, होइन? हस्पिटलले 3% लिएको सन्दर्भमा कसले निगरानी गर्ने? हेर्नु, कुन निकाय त्यस्तो केही छ निगरानी गर्ने?
कसले कसले निकाय भनेको कर कार्यालय हो, कर कार्यालय सबै ठाउँमा पुग्नै भ्याउँदैन।
पुग्नै भ्याउँदैन। आफ्नै चाहिँ तपाईँ कर चुहावट छ त्यहाँ, कर कार्यालयले आफ्नै काम गरेर भ्याउँदैन, ती चुहावट छ।
हेर्नुहोस्, अब भन्सारको भन्सारमै चुहावट छ। त्यस कारणले गर्दा अब छुट्टै एउटा मेकानिजम बनाएर अनि अथवा सिस्टममा होइन, नेपाल सरकारको सिस्टममा चाहिँ प्राइभेट हस्पिटललाई जोडेर त्यो गर्न पर्ने थियो। यो चाहिँ हतारमा भएको छ क्या, यो हतारमा हुँदाखेरि लत्तरपत्तर भएको छ। त्यहाँदेखि यो चाहिँ पहिले सोचविचार साथ गर्नुपर्ने थियो। कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ उताउलोपन अथवा चाहिँ लैलैमा होइन त्यो भएको जस्तो देखिन्छ क्या। त्यस कारणले गर्दाखेरि अब मन्त्रीहरू अथवा प्रधानमन्त्रीज्यू चाहिँ अलिक मेच्योर हुनुपर्छ, अलिक संवेदनशील हुनुपर्छ, नियम विधि पद्धति कुरा चाहिँ अलिक राम्ररी बुझेर मात्र अगाडि बढ्नुपर्छ। यो हामीले सुझाव दिएको। अब फेरि कति बेला के लाग्दो रहेछ भने त ए यसले पनि स्वर फेरेछ भन्ने लाग्दो रहेछ। हेर्नुहोस्, अब यहाँ त अब हेर्नु न, अब यहाँ त अब राम्रो काम गर्दाखेरि राम्रो भन्ने हो होइन, दायाँ बायाँ गर्ने बित्तिकै चाहिँ तपाईँको जनताको तर्फबाट त अलिक खबरदारी त गर्नु पऱ्यो नि।
भन्नु थालिसे
खबरदारी गर्ने बित्तिकै ए यसले पनि स्वर फेरेछ, यो पनि अझै तपाईँको चाहिँ युवराज खत्रीको लाइनमा पुगेछ भन्न थाल्छ।
गर्नै पर्यो।
ल हेर्नु, अब के गर्नुहुन्छ, सकिन्छ होइन, सकिँदैन यस्तोलाई त।
हिजो कमेन्ट आयो त।
त्यस कारणले गर्दाखेरि जनताले के बुझ्नुपर्छ भन्दा हामी चाहिँ तटस्थ भएर राम्रो कामको प्रशंसा गर्ने हो, सरकारले बाटो बिरायो भने चाहिँ छडी लाउने हो, खबरदारी गर्ने हो, रचनात्मक आलोचना गर्ने हो।
त्यही त सुरुदेखि यो गरिब मारा बजेट आयो भने
अब अन्धभक्त भएर बस्न सकिँदैन होइन, यासमेन त हुन सकिँदैन नि, जे कुरा पनि यासमेन हुन सकिन्छ र भने। अब यतिभन्दा चाहिँ तपाईँको सरकारको विरोध गरे हो र होइन, बालेन्द्र शाहको विरोध गरे हो र, मन्त्रीको विरोध गरे हो र, सच्चिनुहोस् पो भने हो त, सुझाव दिएको। हेर्नुहोस्, सच्चिनुहोस् भन्दाखेरि उहाँहरू सच्चिनु भयो, कति राम्रो भयो अहिले। जनताले चाहिँ वायो गर्न थाल्यो हिजोबाट होइन।
जनताले हो र सबभन्दा बेसी त घन्टीले वाइ वाइ गर्न थाल्यो नि। हिजो तिनै घन्टीहरू के भन्थे भने कर नलिएर देश बन्छ, कर बिना देश बन्छ, देश चाहिने चाहिँ स्विजरल्यान्ड जस्तो, कर चाहिँ नतिर्ने भनेर हामीलाई गाली गर्थे। अहिले कर हटाएको वा यस्तो पो प्रधानमन्त्री भन्न थाल्छ फेरि।
यस्तो हेर्नु, अब यहाँ चाहिँ यो दुवै चरित्र क्या।
अँ
अब हामीले यो कर लिन हुँदैन, यो सरकारले गलत गर्यो भन्दाखेरि उहाँहरू चाहिँ हामीमाथि नै खनिन थाल्नुभयो होइन।
अँ
अनि सरकारले चाहिँ तपाईँको कर घटायो होइन, हटायो, हटाउने बित्तिकै सबभन्दा पहिला चाहिँ प्रशंसा गर्ने उहाँहरू नै फेरि। हेर्नुहोस्, यस्तो दुवै चरित्र के, तर यो दुवै चरित्र चाहिँ गर्न हुँदैन।
त्यही त
जनताले यो कुरा राम्ररी बुझेका छन्, बुझ्छन् र यसो हिसाब किताब फेरि चाहिँ त्यो चुक्ता गर्छ जनताले।
मान्छे का पक्कै गर्छन्। मान्छे कार्यकर्ता बन्न सक्ने रहेछ, कार्यकर्ता बनिसकेपछि मान्छे बन्न नसक्ने रहेछ कि, धेरै गाह्रो हुने रहेछ कि।
अलिक गाह्रो हुने रहेछ, धेरै गाह्रो हुने रहेछ। अहिले हेर्नु न, होइन हामीले नि देखेका छौँ नि होइन, कतिपय पत्रकारहरू पनि क्या हिजोका होइन, तपाईँकै थर भएका पत्रकारहरू होइन, उनीहरू पनि हिजो कसरी चाहिँ कुर्लिन्थे नि टेलिभिजनमा होइन, स्क्रिनमा।
यति यति लम्पट कार्यकर्ता पनि बन्न हुँदैन कि। अँ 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 आम्मा कुरै नगर्नु।
अब आज हेर्नुहोस् त, बिचरा जवाफ दिने गाह्रो छ, कतिपय नाजवाफ भएको छन्, कतिपय चाहिँ तपाईँको चाहिँ सरकारले जे भनेको छन् त्यसैलाई चाहिँ सही हो भन्ने ढङ्गले अगाडि बढ्नु परेको छ। तर्क दिन कति गाह्रो भएको छ, पत्रकारको प्रश्न फेस गर्न कति गाह्रो भएको छ। हिजो जुन कुर्सीमा बसेर आफूले अरूलाई चाहिँ तपाईँको चाहिँ अर्को कुर्सीमा राखेर प्रश्न गर्थे, आज उत्तर दिने कुर्सीमा आफू बस्नुपर्दा त कति गाह्रो हुने रहेछ। त्यस कारणले गर्दा मैले पनि पटक पटक तपाईँलाई भन्छु नि, कहिले कहिले तपाईँ यता आउनुहोस् होइन, म त्यहाँ बस्छु, गाह्रो सजिलो कति हुँदो रहेछ त्यो मनन गरौँ। प्रश्न मात्रै त्यो घोचेर भन्नलाई होइन, मुटु नै छेड्ने गरी प्रश्न सोद्धाखेरि चाहिँ मजा आउँछ आउन चाहिँ होइन।
मजा आउँछ है।
तपाईँ पनि चाहिँ प्रश्न मुटु छेड्ने गरी प्रश्न गर्नु पायो भने त मजाले दिलबाट ऊ हेर्नु कति हो त्यसरी हान्नुहुन्छ नि होइन।
अँ अँ
तर हामीलाई यहाँ बसेर जवाफ दिन चाहिँ अलिक गाह्रै हुन्छ कि, सन्तुलित जवाफ दिनुपर्ने हुन्छ। उसै त तर अरिङ्गालहरू चाहिँ खेद्न आइसकेका हुन्छन् होइन, नयाँ पुराना सबैका चाहिँ खेद्न हुन्छन्।
त्यही भएर त म भन्छु नि मान्छे, त्यही त मान्छे कार्यकर्ता बन्नुहोस्, कार्यकर्ता नबन्नुहोस् कि। हामीले त पुरानोको नि विरोध गऱ्यौँ नि सर, नयाँको मात्रै हो र।
त्यही भएर अनि
पुरानाले गलत गर्दा पनि औँला उठायौँ, नयाँले गर्दा पनि औँला हामीले उठाइदिनु पर्छ भनेर हामीले उठाइरहेको छौँ।
मैले रासोपालाई मतै माग्दै खुलेर मतै माग्दा पनि मैले के भनेको छु भन्दा भक्तसम्म हुन सकिन्छ, अन्धभक्त चाहिँ हुन सकिँदैन है, पटक पटक भनिरहेको छु कि भनेको छु। तैपनि अब तलका चाहिँ तपाईँको डेढाकलहरू कुरा बुझ्दैन, हेर्नुहोस् बुझ्दैन नि त्यो कुरा होइन। ए हाम्रो चाहिँ फलानु मन्त्रीलाई, हाम्रो फलानु मन्त्रीलाई यस्तो भन्ने, यस्तो स्मार्ट मन्त्रीलाई भन्छन्। अब तपाईँले अहिले मलाई सोध्नुभयो भने 6 जनादेखि 7 जना मन्त्रीको नामै मलाई थाहा छैन। हेर्नुहोस्, अब काम गरे भए थाहा हुनु, काम गरे भए पत्र पत्रिका नाम आउँछ, फोटो आउँछ।
हो त।
हेर्नुहोस्, अब कामै गरेको छैन, पत्र पत्रिका नाम पनि आउँदैन, फोटो पनि आउँदैन, अनि कहाँ थाहा हुनु? मलाई अहिले थाहा भएको मन्त्री भनेको सविता गौतम थाहा छ, सुदन गुरुङ थाहा छ, प्रतिभा रावल थाहा छ, स्वर्णिम वाग्ले, शिशिर खनाल, विराज भक्त श्रेष्ठ।
स्वर्णिम वाग्ले,
हेर्नुहोस्,
ए विराज भक्त पनि मन्त्री हुन् र? के मन्त्री हुन्?
मन्त्रीको ऊर्जा मन्त्री।
ए ऊर्जा मन्त्री?
उनी मन्त्री भएको बेला चाहिँ किन थाहा हुन्छ भन्दा बेला बेला लाइन जान्छ नि त अहिले, त्यही भएर थाहा हुन्छ होइन।
अँ
अब पछिल्लो समयमा चाहिँ उहाँले अलिक निर्देशन दिएर लाइन अलिक जान कम भएको छ, होइन भने एक डेढ हप्ता अगाडि त लाइन गइरहन्थ्यो नि त।
कहाँ अस्ति वर्ल्ड कप फाइनल हेरेको बेला झ्यापै गयो त।
झ्याप्पै गयो मध्यरातमा सबैले स्ट्याटस लेखे, यति बेला चाहिँ फलानुको सालो भए के गर्थ्यो होला, अहिले अर्को हुँदा के भयो भन्दै थिए होइन, पत्रकारले पनि लेखेका छन्। त्यस कारणले गर्दाखेरि गुण र दोषको आधारमा हामीले को ठिक को बेठिक, को चाहिँ बाटोमा छ, कसले बाटो बिरायो भन्न सक्नुपर्छ। त्यति चेत चाहिँ राख्नुपर्छ। होइन भने त लम्पट भइहाल्यो नि, दास त हुन सकिँदैन नि। हिजोकोले पनि त्यही लम्पट बनाए होइन, दास बनाए, हनुमान बनाए, नयाँले पनि त्यही दास चाहिँ लम्पट हनुमान बनाउने त होइन नि। त्यस कारणले गर्दाखेरि तपाईँहरू कमसेकम गन्तव्य तय गर्नुहोस् न होइन। पुरानो सबै मिल्दा पनि तपाईँलाई लडाउने स्थिति छैन। तपाईँको पार्टी सभापतिले भन्नुभएको छ राजसभालाई कसैले लडाउन सक्ने अवस्था छैन, लड्यो भने आफ्नै खुट्टा अल्झेर लड्छ भन्नुभएको छ। सत्य कुरा त्यही हो। यी यस्तै खुट्टामा अल्झिन्छ करको दरको कुराहरू सन्दर्भमा एकचोटि अल्झ्यो नि, अल्झ्यो अल्झेन भन्नुहोस् त, अझै अल्झिने प्रयत्न गरिरहेछ। त्यस कारणले गर्दाखेरि काठमाडौँ उपत्यका मात्र देश होइन क्या, होइन।
त्यही त
काठमाडौँ उपत्यकामा जन्मेकाहरूले अथवा काठमाडौँ उपत्यकाबाट चाहिँ बाहिर चाहिँ नदेखाएहरूले, जनताको पीडा नबुझेहरूलाई त के हुन्छ भन्दा काठमाडौँ उपत्यकामा ए 4 तला 5 तला 6 तला घरहरू छन् होइन, चाहिँ तपाईँको चाहिँ गाडी चढेर हिँडेका छन्, राम्रै मोटरसाइकल चढेर हिँडेका छन्, घरबाट पनि राम्रै उठाउँछन् होइन, जागिर पनि राम्रै खान्छन्। त्यति मात्रै होइन, रेस्टुरेन्टमा पनि चाहिँ शुक्रबार चाहिँ तपाईँको शनिबार त भिडभाडै छ, पैसा भएर गए होला त्यो सोध्छन्। अनि यो 3% त के होला भन्ने सोध्छन् क्या। हेर्नुहोस् होइन, त्यत्रो चाहिँ तपाईँको एकैपटक गएर 8-10 हजारको बिल तिर्न सक्नेलाई होइन, चाहिँ रेस्टुरेन्टमा गएर खान सक्नेलाई के हो र भन्छन्। तर त्यो मात्रै वास्तविकता होइन, त्यो चाहिँ 10% वास्तविकता हो, 90% चाहिँ त्यो वास्तविकता होइन। कतिपय बाध्यता पनि हुन्छन् होइन।
त्यही त। अनि कतिपय बाँच्ने आशले पनि सरकारी हस्पिटल नगइकन पाटो बेचेर पनि तपाईँको प्राइभेट हस्पिटल गएको हुन्छन् कि।
सबैले जीवनदेखि नै हारेर अथवा त्यो पीडामा परेर आफैले आफैलाई जलाउन त सक्दैनन् नि। कतिपयले त घिटी घिटी सास भइरहँदा पनि होइन, त्यो त प्राणघातक रोगहरू लाग्दा पनि बाँच्ने आश गरेका हुन्छन् नि होइन, अन्तिम समयसम्म पनि जुत्छु बाँच्छु भने हुन्छ नि। अनि उनीहरू त सरकारीमा भयो भने प्राइभेटमा जानु पर्दैन होइन, गट्ठै बेचेर भए पनि जानु पर्दैन, श्री सम्पत्ति सिद्ध्याएर भए पनि जानु पर्दैन, ऋणै गरेर भए पनि जानु पर्दैन। हो, त्यो सन्दर्भमा चाहिँ सरकारको आँखा खुल्नुपर्छ, सरकारले त्यहाँसम्म पनि देख्नुपर्छ। यो चाहिँ सरकारको चाहिँ त्यो दूरदृष्टि हुनु पऱ्यो क्या होइन। यो चाहिँ तपाईँको बाक्लो चस्मा लाएर हेर्नु पऱ्यो, अलि पारोला चस्मा लाएर हेर्नु पऱ्यो। हेर्नुहोस्, काठमाडौँमा बसेर बालुवाटारको छतमा बसेर राम्रो चाहिँ तपाईँको चाहिँ दूरबिनले कर्णालीलाई हेर्नु पऱ्यो क्या काठमाडौँले। हेर्नुहोस्, सिरालाई हेर्नु पऱ्यो होइन।
काठमाडौँ धरहरा माथि नै चढे पनि सिराहा र कर्णाली यहाँबाट देखिँदैन होइन।
जे भए पनि मैले एउटा साङ्केतिक कुरा गरेको
तर यही काठमाडौँमै पनि त्यो सब भएन क्या। हेर्नुहोस् त, काठमाडौँमै चाहिँ दिनदहाडै आत्मदाहका घटनाहरू कस्तो बढेको छ, के भएको यो? अब यो विषयमा कुरा गर्न भने पनि डर लाग्न थाल्यो। हेर्नुहोस् है, मान्छेहरू नमरुन्। अब एउटा गणेश नेपालीको केसमा त राज्यको ज्यादती उसको अन्तिम बोझ भयो भनेर हामीले के भन्छ उनको पक्षमा बोलेकै हो होइन। त्यो नगर प्रहरी र प्रहरीले जुन किसिमको व्यवहार गर्यो त्यो गलत थियो भनेर। अहिले त सबैतिर फेसन जस्तो पो भयो। 27 वर्षको युवती माकलबारीमा, त्यहाँ जब तपाईँको एकजना व्यवसायी हेर्नु कति कति वर्षको व्यवसायी एकजना कारभित्र, त्यो पनि आत्मदाह नै रहेछ। अर्को एकजना युवा चाहिँ तपाईँको भर्खरको युवा चाहिँ तरकारी बेच्न दिन फुटपाथमा भनेर आत्मदाह प्रयास गरेछन्।
68 वर्षको।
यो त दिनदिनै बढा बढै छ सर
अब हेर्नुहोस्, यो फेसन जस्तो भयो होइन। अब मान्छेले किन चाहिँ सहजै मृत्यु रोजिरहेछन्, अनि तँलाई देखाइदिउँ भन्ने हिसाबले पनि मृत्यु रोजिरहेछन्। हेर्नुहोस्, त्यो नगर्नुपर्ने। मान्छेको जीवन भनेको त अब 84 लाख जुनी पछाडि एउटा जुनी भन्छन् होइन, भन्छन् त्यो।
भन्छन्। त्यही त, मरी मरी म घिटी सुन्न,
अब हिजो एकजनाले त राजाले 4 पटक प्रयास गर्दा पनि भेट्न दिएन भनेर ती आत्मदाह प्रयास गरेछन् शीतल निवासै अगाडि।
उनी त जलेर कति पर्सेन्ट साँच्ची काठमाडौँमा अर्को
हेर्नुहोस् त, अर्को त्यस्तो छ। अब अर्को एकजना व्यवसायी घरबाट हाम फालेर होइन विष खाए, घरबाट हाम फालेर चाहिँ तपाईँको चाहिँ उनले प्राण त्यागे।
विष खाएर
हो, पहिला विष खाएछन्, त्यसपछि घरबाट हाम फालेछन् होइन, के जिन्दाल भन्ने एउटा व्यवसायी।
के जिन्दाल भन्ने रहेछन्।
अब यता चाहिँ तपाईँको चाहिँ किर्तिपुरमा पनि त्यो गाडीभित्र पनि आफैले आफैले आत्मदाह भन्ने गरे भन्ने छ। हेर्नुहोस्, उनी पनि व्यवसायी नै रहेछन्, कोरोना पछाडि अलिक व्यवसाय चाहिँ खस्केको कारणले गर्दाखेरि भन्ने आयो कुरा। त्यही किर्तिपुरमा नगरपालिकाले चाहिँ अब पेटीमा बसेर सामान बेच्दा पनि लखेटा लखेटे गर्ने भएर त्यहीँ अगाडि चाहिँ उनले आत्मदाहको प्रयास गरेछन्। धन्न त्यहाँ स्थानीय प्रहरीहरू चाहिँ मिलेर उनलाई जोगाएछन्, बचाएछन् भन्ने कुरा भयो। त्यसले गर्दा अब यो हिजो त म यसो चाहिँ सोसियल मिडिया हेर्छु, यता चाहिँ शीतल निवासतिर नि भनेको छ, यता त्यो किर्तिपुर घटना पनि भनेको छ, यता तरकारी बेच्न दिएन भनेर भनेको छ। भनेपछि यो किन भइरहेछ? अब यो चाहिँ प्रोपर काउन्सिलिङको आवश्यकता छ।
होइन, राज्यले पनि आशा देखाउन नसकेको एउटा कारण त पक्कै पनि हो कि फेरि राज्यले आशा देखाउन नसकेको एउटा कारण त हुन्छ नि पनि, होइन?
त्यो पनि हो। होइन, जे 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 नयाँ सरकार बनिसके पछाडि जे जे सिम्टमहरू हुनुपर्ने थियो नि, त्यो सिम्टमहरू पर्याप्त भएन।
एमाले पैसा दिएर आत्मदाह गरेर त होइन होला।
यो त हामीले भन्नै हुँदैन, होइन, यो त भन्नै हुँदैन।
अस्ति चिया पसलमा सुने होइन?
हेर्नुहोस्, यस्ता कुरा त हामीले मान्छेको जीवनसँग सम्बन्धित कुरा छ, यसलाई खेलाची गर्नु हुँदैन, मजाकको विषय होइन।
होइन, मजाक बन्छ नि यो त चिया पसलमा। तर चिया पसलमा यही भने हो नि, चिया पसलमा यही भने हो नि त, हामीले सुने हो नि, तपाईँ र मैले सुने हो नि।
मान्छेले भन्छन् है, भने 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 कि भने होइन भने, अब कति बेला चाहिँ त्यो आक्रोश पोख्नु परेको छ। अब भोलि चाहिँ उनकै अवस्था नि त्यही हुने हो कि थाहा छैन, तर भन्नलाई त्यो भनिदिन्छ। तर यथार्थ के भन्दा मान्छेको जीवनसँग हामीले चाहिँ खेल्न हुँदैन। मान्छेको जीवन जस्तो विषयलाई चाहिँ प्रोपोगान्डा हो, कसैले उकासिदिएको हो, पैसा दिएर त्यो गर्न लगायो भन्ने ढङ्गले हेऱ्यो भने त्यो जस्तो चाहिँ तपाईँको चाहिँ मानवताहीन होइन, त्यो ब्रुटल भन्छ नि होइन, अनसिभिलाइज्ड, त्यो चाहिँ केही हुँदैन क्या। त्यो जति शब्दले चाहिँ तपाईँको चाहिँ उसलाई गाली गरे पनि त्यो कमै हुन्छ, त्यो चाहिँ भन्नु हुँदैन। मैले पनि सुनेँ, तपाईँ हामी चाहिँ चिया खाइरहेको थियौँ होइन, त्यही बेलामा चाहिँ ए यो त चाहिँ फलानु फलानु पुराना दलका नेताले षडयन्त्र गरे भनिदिन्छन्। के भन्नु, बोली साध्य छैन होइन, बोल्न हुने छैन, बोल्न स्थिति बनाएको छैन।
अब स्वर्णिम वाग्लेको पद पहिला जान्छ कि बालेन शाहको?
पद दुइटैको जाँदैन होइन, अर्थमन्त्री त रहिरहन्छ नि पद त रहँदैन र।
व्यक्ति रहन्छन् कि रहँदैनन् भने?
अब जागिरै गयो भने पनि पूर्व अर्थमन्त्री त भइरहने भइगयो होइन, पूर्व प्रधानमन्त्री त भइरहने भइहाल्यो। फेरि अब यो पद भन्ने कुरा यो चाहिँ थाहै चिज पनि होइन नि होइन, सबै अस्थायी हुन् होइन।
यी सबै त क्षणिक हुन्। जीवन त अस्थायी हो भने पद भने त अस्थायी भइहाल्छ।
हो, दुई दिनै घाम छाया भने त राम्रो रमाइलो हो होइन, जान्छन् बालुवाटार बस्छन् होइन, केही दिन समय चाहिँ तपाईँको जसो राम्रो रमिता रमाइलो कस्तो छ अनुभव गर्छन्, फेरि चाहिँ तपाईँको चाहिँ ब्याक टु मङ्गलमान हुने हो सबै होइन, इतिहास त्यस्तै छ।
तर यो ऐतिहासिक मौकामा ऐतिहासिक काम चाहिँ उहाँहरूले गर्नु पर्थ्यो।
हो, यो ऐतिहासिक मौका हो होइन। उसै त तपाईँहरूकै पार्टीभित्रका सांसद अमरेश कुमार सिंहले समेत यो देशमा 2/3 फाप्दैन, 15 सालमा नि फापेन, त्योभन्दा पछाडि कम्युनिस्टहरूलाई दियो त्यो पनि फापेन, अहिले पनि यो फाप्दैन। त्यस कारणले गर्दा प्रधानमन्त्रीको पद भत्काए हुन्छ, सिंहदरबार भत्काए हुन्छ, संसद भवन भत्काए हुन्छ, मधेस चाहिँ विस्फोटनको तयारीमा छ भनेर बाजा बजा बजै छन्, बजा बजै छन्।
अहिले पनि बजाइरहेको छन्।
उत्तरतिर गएर आएपछि, चिनतिर गएर आएपछि झन् चमक चमक चम्किया छन्। त्यो बर्खा महिनाको चाहिँ बिल जम्किन्छ नि, हिजो है अस्ति बिल चम्किएको थियो नि, याद छ तपाईँलाई, मिलाक र मिलिक गरेर क्या।
त्यही त, दक्षिण र उत्तरको हावा मिलेर होइन।
कुन वायुले काम गर्यो यसपालि होइन, दक्षिणको वायुले काम गर्यो कि उत्तरको वायुले काम गर्यो? मैले सुनेअनुसार अलिकति उत्तरको वायुले उनलाई यसपालि फेभर गरेको छ अरे भन्ने सुनेको छु। चिसो हुन्छ नि त, यो गर्मी महिना छ, उत्तरको वायु चाहिँ हिमाल हुँदै आउँछ होइन, त्यो हुँदाखेरि अलिक चिसो हुन्छ। बङ्गालको खाडीले चाहिँ हावाहुरी हुन्डरी ल्याउँछ त्यो दक्षिणतिरबाट आउनेले चाहिँ। यसपालि उनी उत्तरतिर चिसो त्यो खानातिर लागेका छन्। तर खै अब के हुन्छ,
अनि अर्थमन्त्रीले फेरि प्रधानमन्त्रीलाई असफल बनाउनको लागि चुच्चे नक्सा चाहिँ तपाईँको 1 रुपियाँको त्यो कोइनबाट हटाएर फेरि यो कता गुम्बा पो राख्ने भन्दैछन् नि त।
अब यो मैले हल्ला सुनेँ होइन, मान्छेले चाहिँ गुम्बा राखेर कोही नै बनाइसके होइन, कोही नै बनाइसके।
कोइनै बनाइसके नेपालीहरू, एआई छ नि त अहिले।
नेपाली एआई छ होइन, नेपाली फेरि यस्ता किसिममा यस्ता कुराहरूमा होइन, कुरापातीमा त नेपालीहरू फेरि संसारमै एक नम्बर छ नि त, यतिको कुरापाती दिमाग त संसारमै कहीँ छैन। अब यो के गरे हो, के गर्न खोजे हो, त्यही भएर मैले हिजो अस्तिको अन्तर्वार्तामा तपाईँलाई भनेको थिएँ कि पश्चिमाहरूको जुन किसिमको नेपालमा दबदबा छ होइन, हस्तक्षेप छ होइन, जसरी त्यो हस्तक्षेपलाई अस्वीकार गर्दाखेरि शेरबहादुर देउवाहरू आजसम्म पनि छटपटाएर बस्नु परेको छ, आफ्नै देशमा फर्किन पनि दरखास्त हाल्नु परेको छ। हेर्नुहोस् त, मलाई वास्तवमा यस्तो पीडादायी लाग्यो त्यो कुरा होइन।
म साउनभित्र आउँदैछु भन्नु।
अब यो उमेरमा 82-83 वर्षको उमेरमा होइन, अब फागुनको पहिलो साता उनी हङकङ गएको, फागुनको पहिलो साता हो, निर्वाचनमा पनि भाग नलिकन होइन। अब फागुन, चैत, वैशाख, जेठ, असार, साउन, हेर्नु त 6 महिना लाग्यो। हेर्नुहोस्, उनी चाहिँ सिङ्गापुर हङकङतिर बसेको। अब देश फर्किन्छु भनेर अलि अगाडि 2 हप्ता अगाडि जति उनले भने म साउनको 28 गते फर्किन्छु भने होइन। अब अहिले दरखास्त हालिरहेछन्। हेर्नुहोस्, दरखास्त पनि कसरी हालेका छन् भन्दा म माथि परिषद नसाधियोस् भनेका छन्। भनेपछि कस्तो थुरुरो काम छन् हेर्नुहोस् त। त्यो अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो उनलाई भइरहेछ। उनले पनि त पूर्व प्रधानमन्त्री बुझेका छन्, जानेका छन्, सूचनाहरू लिइरहेछन् नि त होइन। जुन शक्तिले मलाई यो गर्यो त्यो शक्तिको अहिले नेपालमा कति दबदबा छ, म जान हुने हो कि नहुने हो भन्ने कुरा अहिले त सरेन्डर गरे हो नि।
यो जो चाहिँ दरखास्त हाल्यो नि उनले नेपाल फर्किन पाऊँ, मलाई धरपकड नगरियोस् भनेर विज्ञप्ति मार्फत।
त्यो सरेन्डर गरे हो कि साउनभित्रै चाहिँ बालन सरकार ढल्दैछ भन्ने सूचना उनले पाएका हुन्। मैले त यहाँ पो गर्न थालेँ कि,
अब त्यो त मलाई अब चाहिँ त्यस्तो त लाग्दैन होइन।
किनभने उत्तर र दक्षिणको हावा मिले पछाडि साउनभित्रै केही उथलपुथल हुन्छ कि भन्ने लक काट्ने पनि भेटेँ कि।
अब यस्तो छ, मलाई के लाग्छ भने यो राजनीतिमा चाहिँ भूराजनीतिको असर तपाईँ हाम्रो मतको त्यो भूमिकाभन्दा त्यो धेरै गुणा माथि हुँदो रहेछ। हेर्नुहोस्, तपाईँ हामीले जसरी मत दिएर जितायौँ, तपाईँ हामीले मत दिएर जिताएर मात्रै चाहिँ सरकार टिक्ने होइन रहेछ।
त्यो टिक्ने
तपाईँ हामीले 5 वर्षको रटान लगाएर मात्रै नहुने रहेछ होइन।
भए त नेकपा टिक्थ्यो नि।
जसले 5 वर्ष भनेर चाहिँ तपाईँको चाहिँ त्यो स्ट्याम्प लगाइदिनु पर्थ्यो नि, धब्बा लगाइदिनु पर्थ्यो नि, उसले धब्बा लगाइदिनु पर्ने रहेछ। त्यो हुँदाखेरि मैले प्रष्ट अहिले देखेको छु कि पश्चिमाको जुन किसिमको दबदबा छ यसले चाहिँ मुलुकलाई ठिक ढङ्गले अगाडि बढ्न दिँदैन।
अझ डरलाग्दो कुरा त सुन,
अहिले यो चुच्चे र यो चुच्चे नक्सा त एउटा बहाना जस्तो लाग्छ मलाई होइन। चाहना चाहिँ त्यो गुम्बा ल्याउने होला के, हेर्नुहोस् होइन।
त्यही त तपाईँको यहाँ हेर्नुहोस् है, भरत दाहालले
अब यहाँ एक तीरले दुई शिकार गरे जस्तो के, चुच्चे नक्सा हटायो भन्दाखेरि उता भारत पनि खुसी बना जस्तो, अर्को गुम्बा ल्याएर टाँस्दाखेरि उता अमेरिकालाई खुसी बना जस्तो होइन। त्यस कारण त अब यो के गरिरहेछ कसो गरिरहेछ मैले बुझेको छैन। अब आम नागरिकले अब बुजुर्ग वर्गहरू अझै जान्ने बुझ्नेहरू छन् नि त यहाँ धेरै होइन, कपाल फुलाएकाहरू, बाक्लो चस्मा लगाएकाहरू, पूर्व राजदूत भइसकेकाहरू, पूर्व प्रधानमन्त्री भइसकेकाहरू, परराष्ट्र मन्त्री भइसकेकाहरूले, अझै विशेष त रक्षा मन्त्री भइसकेकाहरूले बुझ्नुपर्ने कुरा हो यो होइन।
होइन, यहाँ भरत दाहालले भन्यो, सुन,
मलाई अझै चाहिँ खतरनाक कुरा त के लागेको छ भन्दा अब यो राजदूतहरूको नियुक्तिका कुराहरूको सन्दर्भमा अहिले जुन किसिमको चाहिँ माछा पछि चलिरहेको रहेछ होइन, चाहिँ आफ्नो भाग मागिरहेछन् कि के भनेको छ कसो भनेको छ यो के हो, मैले यो चाहिँ अझै चाहिँ तपाईँको चाहिँ गहिरो कुरा छ। अब सबै कुरा किन गर्नु होइन, अब जसो जसो बाहुन बाजे उसै उसै स्वभाव हेर्नुहोस्।
त्यत्रो विद्रोह सक्सेसफुल बनाइरहेछ, अलिअलि भाग त दिनु पऱ्यो नि सर। म काट्नेले हात चाट्दैन, चाट्छ नि, अलिअलि दिनु पऱ्यो, खुसी पार्नु पऱ्यो नि त होइन।
अब होला त्यही
भोलि फेरि हेलिकप्टर कसले ल्याइन्छ?
होला त्यही भाग खोजे होला के होला, हाम्रो पनि चाहिँ तपाईँको त्यति बेला योगदान थियो भने होला के होला, तर अब त्यस्तो नै गर्नुपर्ने थियो भने अब फेरि यहाँ किन चाहिँ दरखास्त सरखास्त भनिरहेको के गरिरह होइन, यो चाहिँ
त्यही त हो, त्यो दरखास्त सरखास्त जनतालाई उल्झाउने बाटो हो नि।
यस्तो के गरे अब कसो गरे बुझ्न सकिनँ।
होइन, यहाँ त कुरा गम्भीर के आयो भने भरत दाहालले भनेअनुसार त बालेन शाह हटे भने पनि गृहमन्त्री सुदन गुरुङलाई चाहिँ प्रधानमन्त्री बनाउने चलखेल छ भन्दैछ नि त। तपाईँले भन्नुभएको छ नि पश्चिमाहरू यस्तो डेन्जरस तरिकाले आएका छन्, सबै दलहरू एक ठाउँमा मिल्दा पनि उनीहरूलाई यहाँबाट के भन्छ निकाल्न सकिँदैन भनेर तपाईँले अस्ति भन्नुभएको थियो होइन, हिजो भन्नुभएको थियो। त्यही अनुसार मैले हिजो बेलुका उनको एउटा इन्टरभ्यू हेर्दै थिएँ, अब सुदन गुरुङलाई पो प्रधानमन्त्री बनाउने दाउमा छन् रे भन्ने सुने कि
हुन पनि सक्छ। हेर्नुहोस्, उनी अब मिस्टर क्लिन भइसके, मिस्टर क्लिन भयो नि
भइसक्यो।
होइन। अब त्यो हिसाबले त गृहमन्त्री भइसके, त्योभन्दा तलतिर झर्ने कुरा आएन। अब त उनी हुने भनेको अब प्रधानमन्त्री त हो नि, त्यो पनि हुनसक्छ होइन। फलानु पात्रबाट भएन भने फलानु पात्र भन्ने अल्टरनेटिभ उनीहरूले सोचेकै हुन्छन् नि होइन। त्यस कारणले गर्दाखेरि अब यसलाई नकार्न सकिँदैन। यहाँ को मान्छे कति बेला मन्त्री हुन्छ, को मान्छे कति बेला सांसद हुन्छ, को मान्छे कति बेला प्रधानमन्त्री हुन्छ भन्ने कुरा यहाँ कसैको पनि चाहिँ तपाईँको चाहिँ अब त्यो छैठीमा लेखा अथवा भाग्य भविष्य भन्ने छैन क्या, उपरवालाले जे चाहन्छ त्यो हुन्छ। अब हेर्नुहोस् त्यो देखिया छ।
फेरि उपरवालाकै पनि देशमा अर्कै भएछ त, फेरि उपरवालाको देशमा पनि कक्रोच आन्दोलन भइरहेको रहेछ
त्यहाँ मात्रैले धानेन होला, मैले उपरवाला भने चाहिँ तपाईँ अलि माथिको उपरवाला भने हो होइन।
होइन, अर्को एउटा उपरवाला
यस्तो हुन्छ, उपरवालाहरू पनि कहिले चाहिँ उपरवाला उपरवालै हुन्छ, तर कहिले कहिले चाहिँ तपाईँको चाहिँ उपरवालाहरू पनि उपरखुट्टी लाएर बस्नुपर्ने स्थिति पनि हुनसक्छ।
नेपाल बनाइदिन्छौँ भनेर धम्क्याउँदै थियो हिजो।
त्यो गर्दै थियो, तर भारत जस्तो देशमा त्यो अलिक सम्भव छैन जस्तो लाग्छ मलाई होइन।
खोइ आज पटनामा पनि सुरु भयो होइन, अन्य अन्य ठाउँहरूमा पनि सुरु भयो भन्दैछन् होइन।
सुरु त भयो, वार्ता पनि भइरहेछ होइन। अब यस्ता आन्दोलन पहिला पनि चाहिँ तपाईँको त्यो झाडुवाला आन्दोलनहरू होइन, अन्ना हजारेवाला आन्दोलनहरू होइन, अरू अरू पनि आन्दोलनहरू हुन्थ्यो नि त।
त्यहाँ पनि गोरु चुटाइ हान्दो रहेछ है प्रहरीले त,
अब हो नेपालको त धेरै छ तपाईँको चाहिँ सफ्ट हो नि,
रगत यहाँ त गोली हान्यो होइन, ज्यानै गयो, तर त्यहाँ त रगत तामे हुने गरी गोरु चुटाइ गर्दो रहेछ।
त्यस कारण त नेपालमा त धेरै सफ्ट हो होइन। त्यहाँ त चाहिँ चुटाइ त दह्रो हुन्छ नि, चुटाइ पिटाइ त दह्रो हुन्छ।
त्यही त गोरु चुटाइ हुँदो रहेछ। हिजो तपाईँको विपक्षी दलको नेता राहुल गान्धीलाई समेत झ्याङखुरी पारेर लग्यो
अब यस्तो हो कि कुन तत्त्वले आएर कहाँ कसरी चाहिँ अब त्यो खेलवाड गरिरहेको छ अनि प्रतिपक्षले त्यसलाई मसला बनाउन हुँदैन मैले देख्दा चाहिँ कि होइन, कुनै पनि देशमा होइन।
हो नि।
जो चाहिँ अहिले त्यो कक्रोच जनता पार्टी भनेर आइरहेछन् नि, सिजेपी भनेर आइरहेछन्, त्यो सिजेपीका चाहिँ नेता पनि त कहाँ बसेर पढिरहेको थिए होइन, अनि कसरी कसरी ट्रेन गरेर उनलाई पठाइएको छ, अनि त्यो सोसियल मिडिया कसरी चाहिँ बुस्ट भएको छ हेर्नुहोस् त एकैपटक, त्यो चान्चुने कुरा छैन नि होइन।
अमेरिकामा बसेर पढिरहेको थिएँ।
र उनी त्यहाँ आउँदाखेरि फेरि त्यो भारतमा भएका चाहिँ एकपटक त उनलाई चाहिँ थप्पडै हाने, अर्कोपटक उनीमाथि कालो मसी छर्कियो होइन, ती नेता जो आएका थिए जेनजी अथवा त्यो लिडर भनेर।
ती त कार्यकर्ता, बीजेपीका कार्यकर्ताले गरे।
त्यही गर्दा अब त्यहाँ समस्या थियो हो, त्यहाँ चाहिँ अब यो एमबिबिएसको होइन क्वेसन लिक हुनेदेखि लिएर अनेक अनेक समस्या रहेछ होइन, त्यो नेपालमा पनि हुन्थ्यो। अब त्यही समस्याको समाधान भन्दा भारतभित्रकै अथवा त्यहीँ बसेका चाहिँ भारतीयहरूले खोज्नुपर्ने विषय हो। तर अब उनी अब त्यहाँबाट त्यो ढङ्गले आए, कसरी आयो, कसले हुर्कायो, कसले बढायो, यो त सबै यस्तो नै रहेछ
के थाहा, रवि दाईको फ्यान पनि हुनसक्छ नि सर। हाम्रो रवि दाई त अमेरिका बसेर आएर चाहिँ नेपालमा यत्रो प्रगति गर्नुभएको छ होइन, क्रान्ति गर्नुभएको छ।
होइन। अमेरिका बसेर आए पनि अमेरिका बसे, त्यो टेलिभिजनमा आयो, टेलिभिजनमा आएर राजकोटमा गएर हस्पिटल बनायो, हस्पिटलमा जनताले सेवा लिइरहेछन्, त्यस पछाडि बल्ल उनी राजनीतिमा आयो। तर यसरी कक्रोच फड्के जस्तो फड्के आएन नि त
त्यहाँ पनि त तपाईँको चिफ जस्टिसले होइन, चिफ जस्टिसले कक्रोच नभनिदिएको भए यो मोमेन्ट सफलै हुन्थ्यो कि।
होइन। यो सबै पनि डिजाइन हुनसक्छ क्या। हेर्नु, म यसमा त्यो खालि चाहिँ तपाईँको सर्फेसली यो कुरा म गर्न चाहन्न। हेर्नु, त्यहाँ भन्दा चिफ जस्टिसलाई भोलि प्रधानमन्त्री हुने रहर भए हुनसक्छ, के थाहा, हेर्नुहोस् हुन सक्दैन र होइन।
ए यहाँको जस्तै, यहाँको जस्तै।
नेपालमा पनि भएन र भने क्या, एउटा चाहिँ तपाईँको चाहिँ आगोमा घिउ हालिदिने होइन, अथवा चाहिँ तपाईँ सुरुवात गरिदिने होइन, को थियो त होइन।
हिजो आगोमा घिउ हाले त तिनै सुशीला कार्कीहरू थिएन नि, इन्टरभ्यूमा गई गई होइन, बालेनलाई त सक्दैन, छुन सक्दैन भनेर बोल्ने को?
अनि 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 घिसार्छ भने होइन, उसको पछाडि त ठुलो शक्ति छ, उसले त घिसार्छ यिनीहरूलाई।
कुन रहेछ त्यो शक्ति चाहिँ, कुन रहेछ खोइ भनिन नि त।
देखिहाल्यो नि त अहिले कुन चाहिँ ठुलो शक्ति कुन सानो शक्ति होइन। अनि त्यस पछाडि अब प्रधानमन्त्री हुनुभन्दा अगाडि के गर्नुभएको थियो, प्रधानमन्त्री हुने तर्खरमा कसरी चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ दुई चारवटा रोगहरूले थलिँदा पनि आएर चाहिँ सडकमा झन्डा काँधमा हालेर आएर अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री भइरहँदाखेरि कसरी उनले चाहिँ अभिव्यक्ति दिनुभएको थियो, अनि आफ्नो मान्छे चाहिँ चिप्लिसके पछाडि कुन ढङ्गको अभिव्यक्ति दिनुभयो। अब यस्ता मान्छे पनि कुरा गरेर हुन्छ भने कि होइन।
ओके,
पुस्तक चाहिँ न्याय भनेर लेख्ने, काम चाहिँ जहिले पनि अन्याय गर्ने कि।
केही दिन अगाडि, झन्डै झन्डै एक महिना अगाडि नै डाक्टर विजय मिश्रले एउटा अन्तर्वार्ता मलाई के भन्नुभएको थियो भने रासोपा फुटाउने खेलमा भारत लागेको छ, उसको अङ्कगणित पुगेको छैन भनेर बोल्नुभएको थियो। पछि मैले त्यसलाई फेरि रिब्रोडकास्ट पनि गरेँ होइन। हिजो अर्को एकजना विश्लेषकले पनि के भन्नुभयो भने रासोपा 2 देखि 3 टुक्रा भएर फुट्न सक्छ होइन, एक टुक्रा दुई टुक्रा मात्रै हुँदैन, 3-4 टुक्रा भएर फुट्न सक्छ। अब यता बालेन पक्षहरू चाहिँ तपाईँको गगनलाई मनाउने तयारीमा छन् भन्ने कुरा उहाँले गर्नुभएको थियो। मलाई सुरु सुरुमा चाहिँ यो अब गगनको विरोधी भएको हुनाले उहाँले गगनलाई बदनाम गर्न भनेको हो कि जस्तो पनि लाग्यो। पछि गगनका त्यस्तै खाले केही अभिव्यक्तिहरू पनि आए होइन। र आज मात्रै तपाईँको दुर्लभ थापाहरूले त के भन्यो भने हामी सानेपा कब्जा गर्न जान्छौँ भनेर बोले कि। भने पछाडि काङ्ग्रेस दुई भागमा टुक्रा हो नि त, लगभग लगभग भयो होइन। रासोपा टुक्रियो भने तपाईँको यता पुराना दलहरू दुईटा खेमा, एउटा काङ्ग्रेसतर्फ एउटा त तपाईँको कम्युनिस्टतर्फ चाहिँ रासोपा जाला जस्तो देख्यो कि।
अब म अब त्यो त भन्दिनँ होइन, राजसभा फुट्छ अथवा चाहिँ तिन टुक्रा हुन्छ भन्ने त मलाई त्यो लाग्दैन होइन। तत्काललाई अब त्यो उहाँहरू फुट्नु भनेको जो पार्टी फुटाउने अथवा पार्टी फुटको दिशामा लानेतिर लाग्नुहुन्छ उहाँहरूको चाहिँ राजनीतिक भविष्य अथवा कुनै पनि चाहिँ तपाईँको सरकारमा जाने, राज्यको सञ्चालन गर्ने तहमा जाने भविष्य त्यो राम्रो देख्दिनँ म होइन। जनताले त्यसको हिसाब किताब त गर्छन् नै। त्यस कारणले गर्दा अब राजसभाभित्र त्यो फुटको स्थिति त नहोला, तर काङ्ग्रेस त फुटि नै सक्यो जस्तो लाग्छ मलाई, राष्ट्रिय काङ्ग्रेस पछाडि।
अनि खोइ त संवाद गर्नुपर्छ भन्दै हुनुहुन्छ असीम शाह सभापति र प्रधानमन्त्रीज्यू संवाद गरेर अब राष्ट्रिय सहमति बनाउनुपर्छ भनेर बोल्नु भएको छ। के भन्न खोज्नुभयो उहाँले?
हो त्यही त भने अब हामीले भनेको कुरा उहाँले दोहोऱ्याउनु पर्ने स्थिति आयो हेर्नुहोस् होइन।
के भनेको थियो?
त्योभन्दा पहिला त हामीले भने हो नि, संवादहीनता भएको छ, कम्युनिकेसन ग्याप भएको छ, संवाद गर्नुपर्छ होइन।
ए संवादै हुँदैन रवि र बालेनको?
होइन संवाद हुन्छ होला तर पर्याप्त हुँदैन के होइन। पर्याप्त संवाद भएको भए अब असीम शाहले त्यो भन्नुपर्ने स्थिति हुन्थ्यो त।
त्यही त मैले बुझिनँ यो के भने भनेर।
त्यस कारणले गर्दाखेरि यो त केही न केही दालमा कुछ काला भन्ने त छ नि होइन। हामीलाई लाग्न सक्छ महिनामा एक दिन 4 घन्टा बस्यो भन्दैमा त्यो पर्याप्त संवाद हुँदैन कि होइन। पार्टी सभापतिसँग हरेक दिनको अपडेट गर्नुपर्छ, प्रधानमन्त्रीले बालुवाटारमा बोलाउनुपर्छ, सँगसँगै डिनर गरेर हुन्छ कि के गरेर हुन्छ होइन। पारिवारिक सौहार्द पनि बढाउनु पर्ला अथवा चाहिँ उहाँलाई पनि पार्टीले बाध्यकारी बनाएर पार्टीको मिटिङमा पनि बोलाउन पर्ला होइन। अब अहिले सांसदहरू पनि रुष्ट छ, मन्त्रीहरू रुष्ट छ, पार्टीका पदाधिकारी रुष्ट छ, केन्द्रीय कमिटी रुष्ट छ। हेर्नुहोस्, होइन। बैठकमै नगएर त चाहिँ तपाईँको चाहिँ त्यो धर पाइँदैन नि। त्यस कारणले गर्दा अब उहाँको पनि फेरि फ्याट अहिले मात्रै आएको छ यो कुरा होइन। राष्ट्रिय सहमति गर्नुपर्छ, संवाद गर्नुपर्छ, त्यो पार्टी सभापतिले गर्नुपर्छ होइन, त्यो चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ। भनिसकेपछि कहीँ न कहीँबाट उहाँले पनि सुइको पाइसक्नु भयो होला के हुँदैछ भित्र भनेर होइन।
त्यही त, भित्रभित्र खेल त खतरनाकै भयो जस्तो छ कि।
किन भन्दा प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार हो उहाँ त, क्षमता जे भए पनि क्षमता छ छैन थाहा छैन मलाई, तर राजनीतिक सल्लाहकार त हो फेरि
त्यही त, राज्यका महत्त्वपूर्ण सूचनाहरू त हुन्छ होइन,
हुन्छ। हेर्नुहोस्, त्यति मात्रै होइन, अझै गम्भीर कुरा त के छ भन्दा
फेरि गुप्तचर निकाय उनीहरू मातहतै छ।
अब मार्फत त छ, तर के गर्नुहुन्छ? अस्ति समाचार सुन्नु भएन हिजो, यसो सम्झिनुहोस् त, मैले केपी शर्मा ओलीले सुरक्षा परिषदको बैठक सुरु सुरुमा चाहिँ बोलाउनु भयो, कुरा पनि सुन्नुभयो, अनि पछि भएपछि हप्काउन थाल्नुभयो होइन। चारै अङ्गका सुरक्षाकर्मीहरूले आफ्नो चाहिँ ब्रिफिङ गरिसके पछाडि हप्काउन थाल्नुभयो। तपाईँहरू यत्रो यत्रो चाहिँ सेना छ, प्रहरी छ, सिआइबी छ, राष्ट्रिय अनुसन्धान सशस्त्र प्रहरी छ होइन, अनि चाहिँ फलानु चाहिँ दृष्टिकोणले चाहिँ सुरक्षा चुनौती छ, फलानु चुनौती छ, फलानु चुनौती छ भनेर भन्नुहुन्छ भनेर हप्काउन थालिसके पछाडि र अनि सुरक्षा परिषदको बैठक पनि बोलाउन नचाहिसके पछाडि उनीहरूले खाम मार्फत होइन, चिठी मार्फत चाहिँ पठाउन थाले। अब त्यो पैसा भए तान्ने कुरा हुन्थ्यो, अब त्यो कागज खोस्टो के तान्नु भने विष्णु रिमालले च्यातेर फाल्थे। अन्ततोगत त्यो कम्युनिकेसन ग्याप भयो, परिस्थिति त्यो भयो। मैले त्यति बेला पनि भनेको थिएँ नि यो कुरा होइन।
भन्नुभएको थियो, यही कुरा भन्नुभएको थियो।
अब अहिले पनि हिजो अस्ति मात्रै आइरहेको छ समाचार, प्रधानमन्त्रीज्यू सुरक्षा परिषदको बैठक बोलाउनै चाहनुहुन्न, भेटघाटै गर्न चाहनुहुन्न
किन सुरक्षा निकायसँग चाहिँ उहाँको किन रुष्ट?
हो, किन हो त्यो मलाई थाहा छैन होइन। अब सुरुमै पनि आयो होइन, अब आइजिपीले पनि पटक पटक भेटघाट गर्न खोज्दाखेरि किन भन्दा प्रहरीमा त आन्तरिक बढुवाको कुरा हुन्छ, सरुवाको कुरा हुन्छ होइन, प्रधानमन्त्रीसँग त ग्रिन सिग्नल लिन पऱ्यो, त्यहाँ पनि भेट्न पाएन, 4-5 पटक पनि प्रयास गर्दा भेट्न पाएन भन्ने कुरा आयो। अर्को सुरक्षा निकायको पनि त्यस्तै कुराहरू आयो, फेरि पत्र पत्रिकामा आएको कुरा है यो सबै होइन। यसो बुझ्दा हो जस्तो पनि लाग्छ हामीलाई पनि। उहाँले अब मन्त्रीहरूले नै हामीले चाहिँ पर्याप्त भेटघाट गर्न पाउँदैन भनिसकेपछि हो जस्तो लाग्ने भयो नि होइन। जसले उनलाई किस्तीमा हालेर प्रधानमन्त्रीको पद उपहार दियो, ती दिने व्यक्ति पार्टी सभापतिले पनि पर्याप्त समय भेट्न पाउँदैनन् भनिसके पछाडि त्यो हो जस्तो लाग्यो हामीलाई पनि होइन। त्यही गर्दा अब यो सबैतिर चाहिँ तपाईँको चाहिँ कम्युनिकेसन ल्याक गरेर बस्नु चाहिँ हुँदैन।
अनि गर्दो चाहिँ के रहेछ नि त? अनि बालुवाटारमा बसेर गर्दो चाहिँ के रहेछ नि त तिनले? अनि काठमाडौँ बसेर काठमाडौँ हराभरा बनाए भनेको है, एक झर पानी पऱ्यो भने माइती घर डुब्दो रहेछ। हेर्नुहोस्,
माइती घर होइन, ससुराली घर सबै डुब्छन्।
इन्जिनियर मान्छेले त होइन, अब त्यो यत्रो वर्ष तपाईँको 3 वर्ष चाहन्छन् त उनले चलाएकै हो होइन, काठमाडौँको महानगरपालिका। काहीँ न काहीँ त उनले स्ट्रक्चरल इन्जिनियर जस्तो मान्छेले किन हुन्छ के हुन्छ यो त सब गऱ्यो होला भनेको कि यो एमाले आएर बिग्रियो अहिले सुनिता डङ्गोल आएर?
अब भन्नलाई त्यो भन्दै पनि भयो होइन। एउटा अन्तर्वार्तामा राजेन्द्र बानियासँग उहाँले एक वर्षभित्रमा काठमाडौँ कायापलट गर्न सकिन्छ भनेर एउटा भिजन प्रस्तुत गर्नुभएको थियो होइन।
अनि 3.5 वर्ष चलाएकै हो।
सुन्नु न, अनि त्यो अन्तर्वार्ता क्लिप अहिले भाइरल भइरहेछ होइन। अनि राजेन्द्र बानियाले चाहिँ त्यहाँ क्रस क्वेसन गर्नुभएको रहेछ, तपाईँ पनि पुरानोले जस्तै अब यो चाहिँ आश्वासन मात्र त होइन नि, गर्न सक्ने आधार छ भन्दाखेरि उहाँले छ एकै वर्षमा गर्न सकिन्छ, 5 वर्ष लाग्दै लाग्दैन भन्नुभएको रहेछ। त्यो अहिले क्लिप भाइरल बनाइरहेछन् होइन।
त्यही त, फेसबुकमा त उहाँले पुरै के भन्छ फेसबुकमा त उहाँले बालेन सिटी नै बनाउनु भयो, तर वास्तविकता त के छ भन्दा एक झर पानी पर्दाखेरि होइन माइती घर डुब्छ।
अब सबै कुरा अब नगरेको त होइन, अब नगरेको पनि होइन, फुटपाथ व्यवस्थापन गरेको कुरालाई नगरे भन्न मिल्दैन, पार्किङको कुरालाई नगरे भन्न मिल्दैन। हेर्नुहोस्, मठ मन्दिर होइन, फल्चाहरू नबने होइन, बनिया छन् होइन। म आफै पनि हिजो त्यहाँ पानी पर्दाखेरि त्यो बानेश्वर चोकमा अलिक ठुलो फल्चा रहेछ, त्यो फल्चामा ओत लाएर चाहिँ एकछिन बसेँ। हेर्नुहोस्, त्यो फल्चाको काम त आयो नि। अहिले फेरि
कतिको होला त्यो फल्चा चाहिँ? मलाई त्यो पैसा चाहिँ यसो जान्न मन थियो, कतिको होला त्यो भनेर,
कति लाग्यो
कतिको होला क्या त्यो?
अब खै कतिको, 35 लाख भयो नि त्यो। त्यो ठुलो चाहिँ 35 लाख, सानो चाहिँ 25 लाख जस्तो लाग्छ मलाई फल्चा।
खै कति लाखको थाहा छैन।
तर काठहरू पनि अब ओरिजिनल काठहरू हालेको छ। अब काठ अब सुन जस्तो महँगो छ नेपालमा होइन, त्यस कारणले त्यो पर्न नै सक्छ। के छ अब बालेन शाहले नै भ्रष्टाचार गर्यो भने त यहाँ कसैले पत्याउँदैन होइन, हामीले पनि पत्याउँदैनौँ होइन।
होइन कतिको होला भनेर सोधेँ मात्रै मैले भ्रष्टाचार गरेँ भनेर त बनाएको छैन।
होइन, किन भन्दा अब एकजना त उनीसँगै कार्यकारी अधिकृत रूपमा काम गरेकोलाई त अलिकति चार त लाग्यो नि, अदालतबाट उनले सफाइ पाए छुट्टै कुरो छ। अहिले बालेनको टिममा छन् उनी प्रदीप परियार, उनलाई चार त लाग्यो नि होइन। यो ठेक्का पट्टाको एउटा टिम हो त, टिममै त हो नि, तपाईँले त्यहाँ टिममा नाम हेर्नु न, बालेनको टिममा त हो नि होइन।
ए अहिले बालेनकै टिममा छन् उनी? त्यो अधिकृत?
हो, 15जनाको टिममा उहाँ नै हुनुहुन्छ। चार्ज लाग्यो तर उहाँले सफाइ पाउनुभयो फेरि होइन, त्यो छ। अब यो काठमाडौँको चाहिँ के रहेछ भन्दाखेरि अब यहाँका जनता पनि अलिक सिभिलाइज चाहिँ छैनन्। हेर्नु, देखिया छ क्या त्यो चाहिँ आँखा चलिहाल्छ नि यहाँ पनि।
है, सिभिलाइज छन्, आफ्नो घर सफा राख्ने, लगेर खोलामा हालिदिने, बाटोमा हालिदिने, आफू चाहिँ चिटिक्क पर्ने होइन, अरूलाई चाहिँ मतलब नहोस्, बाल छैन।
त्यो होइन यस्तो छ क्या, यो पनि संस्कार पनि सरकारले तत्काल उता बेलाको सरकारले पनि सिकायो क्या होइन। एमालेको सरकार हुँदा एमालेका मात्रै कार्यकर्ता नेता कार्यकर्ताले खान पर्ने जस्तो थियो नि त, अरूले भएको भएन हुने। काङ्ग्रेस हुँदा काङ्ग्रेस होइन, काङ्ग्रेस हुँदा काङ्ग्रेस, यहाँ माओवादी हुँदा माओवादी, त्यस्तो थियो नि त त्यति बेला होइन।
काङ्ग्रेसले त बाँडीचुँडी नै खान्थ्यो नि
यति बेला चाहिँ पुरानो पार्टीको सरकार भएको भए हुरुरु नेता कार्यकर्ता काठमाडौँ छिरिसकेका हुन्थ्यो। हेर्नुहोस्, अब मेरो नेता मन्त्री भयो, फलाना टेन्डर फलाना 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 भाग भनेर होइन छिरिसकेका हुन्थे।
है।
अहिले त कोही पनि छिरेको छैन, त्यो चाहिँ एउटा राम्रो कुरा छ।
सही हो।
कमसेकम एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको होइन यिनको नाम सुन्न नपरे हुन्थ्यो भन्ने छ क्या मलाई चाहिँ होइन। अब यिनीहरूले बरु अलिअलि चाहिँ गरून् होइन, धेरै चाहिँ नगरून् पुरानोले जस्तो होइन। अब त्यो
खाऊ, खानालाई खाऊ नघिच।
नघिच खानासम्म खाऊ होइन, तर भयो भने चाहिँ पुग्यो भने चाहिँ तपाईँको चाहिँ विसर्जन चाहिँ गर, तर नघिच क्या, भुँडी फुट्ने गरी नघिच भन्ने हो। अब त्यो म विश्वास पनि गर्दिनँ फेरि होइन। अब अहिलेका मन्त्रीहरूलाई त्यसरी खान सजिलो पनि छैन। फेरि उकेराले एउटा हिजो समाचार पनि निकाल्यो, सजिलो छैन भने चाहिँ फेरि यो समाचार त आइरहेछ फेरि होइन। मन्त्रीकै अथवा चाहिँ फलानु अर्कोको घर बनाउने ठेकदारलाई फलानु फलानु चाहिँ टेन्डर पऱ्यो भन्ने छ। हेर्नुहोस् त्यो के हो,
त्यो त परिहाल्छ नि, आफ्नो मान्छेलाई पर्ने नै हो, त्यो सामान्य कुरा हो, सामान्य कुरा।
सामान्य हो त्यो
हामीले कहाँ पाउँछौँ र?
होइन। त्यसो भए अब पुरानो
1 लाख 2 लाख सब्सक्राइबर नभएको युट्युब च्यानलले तपाईँको के भन्छ देशको राष्ट्रिय टिमको चाहिँ लाइभ ब्रोडकास्ट गर्नु पाउँछ अनि अहिले उनीहरू हिट, अनि कसरी हिट भयो भन्ने कुरा त बल्ल पो जान्दैछु त। यहाँ गुलामी मलामी र सलामी नगरिकन नहुँदो रहेछ कि।
है त्यस्तो हुँदैछ। त्यो यहाँको चलनै यस्तो रहेछ। त्यस कारणले गर्दाखेरि अब जसो जसो बाहुन बाजे उसै उसो स्वभाव भन्नुपर्ने रहेछ। धेरै चाहिँ तपाईँको अलि आदर्शवादी, धेरै जनपक्ष भएर पनि नहुने रहेछ, जनता पक्षमा धेरै बोल्नु नहुने रहेछ कि।
जनताले पत्याउँदैन अनि के गर्ने?
अनि यस्तो रहेछ यहाँ त, जनताको पक्षमा धेरै बोल्यो भने अथवा चाहिँ जनतालाई पिरमर्का परेको छ भन्ने भयो भने अब जनताले पनि चाहिँ तपाईँ बिस्तारै बहिष्कार गर्ने रहेछ कि ए हाम्रो पक्षमा पनि बोल्यो,
जनताले पत्याउँदैन। कहाँ भने सुकुम्बासीको पक्षमा त्यत्रो बोले, सुकुम्बासीलाई फोन गरेको त फोनै उठाउँदैनन्, सुकुम्बासी नेताहरू फोन उठाउँदैनन् मेरो।
त्यस्तो छ। ल हेर्नुहोस् भनिसके पछाडि त
के हो त तपाईँको अवस्था के छ भनेर जान्नको लागि फोन गरेको, फोन उठाउँदैन।
अनि कमसेकम उनीहरूले गर्दाखेरि अरूले उठाउँदैन, तर हामीले गर्दाखेरि त उठाउनु पऱ्यो नि, उठाउँदैन नि। भनिसके पछाडि जनतालाई पनि ठिक्क मात्रै त्यो ग्याप हुन्छ नि, त्यो ग्यापमा राख्ने पनि रहेछ। जनतालाई धेरै सहुलियत दिनु पऱ्यो भनेर करुणा पनि नहुने रहेछ। जनतालाई पनि बेला बेलामा चाहिँ तपाईँको चाहिँ ढाड बाचिने गरी कर सर चाहिँ हान्नै पर्ने रहेछ क्या। अनि बल्ल आइया भनेर सम्झिने रहेछ हामीलाई।
अनि चेत्छन् अनि
अनि चेच्छन् अनि आउँछ नि भुत्तिएर फेरि होइन, पानी पानी भिजी पनि आउँछ नि त्यस पछाडि होइन, हस्याङ फस्याङ गर्दै चाहिँ तपाईँको चाहिँ आँखा मिच्दै चिप्रा चाहिँ मिच्दै आइपुग्छ नि बिहानै, लौ न हजुर बोलिदिनु पऱ्यो, बोल्नु पऱ्यो भन्न आउँछ नि।
लौ न लौ लौ न सर भन्नु।
त्यति बेला त फेरि अरूले साथ दिँदैन, ठाउँ दिँदैन।
त्यो देशै बेचे पनि बेचोस्, कसरी बेच्दो रहेछ, यसपालि भोट चाहिँ बालेनलाई दिने हो भन्नेवालाहरू पनि अस्ति आएर रोइकरा गर्दै थियो होइन त?
अब के गर्नु,
होइन त? हो कि होइन भन्नु न?
अब मेरै टोलमा अब अस्ति तपाईँलाई भन्नुभयो, अब तपाईँले सोध्नुहुन्छ कि भनेको सोध्नु भएन, मैले भन्नु पऱ्यो। मलाई अहिले त्यहाँ चाहिँ तँ सुरुवातदेखि नै यसरी चाहिँ लागेर हिँडिस् होइन, तँ चाहिँ न सांसद टिकट लिएर उठिस् है, मान्छेको नेपाली पर्सेप्सन क्या होइन, त्यत्रो घन्टी घन्टी रवि रवि बालेन बालेन भनेर चाहिँ भोटै मागेर कराइस्, न एउटा टिकट लिस्, न सांसद भइस् होइन, न चाहिँ अलि राम्रो चाहिँ मालदार नियुक्ति खाइस्। यो छ क्या मान्छेको कुरा। हेर्नु भनेपछि नेपालीहरू सच्चिनेवाला छ त छैन नि। हेर्नु यो जो चाहिँ म होइन हामी भनेर हिँड्छ, अथवा मलाई चाहिँदैन अरूले नै चाहिँ तपाईँको त्यो ल्याउनु तर राम्रो काम गर्नु भनेर हिँड्छ, उसलाई त फेरि समाजले नै खेद्दो रहेछ क्या।
हो त।
हेर्नुहोस् अब म त्यहाँ अहिले त्यो चोकमा बिहान चिया खाएर चाहिँ बैसाखी स्थिति छैन। हेर्नुहोस् अब चाहिँ तपाईँको आजबाट म चिया खान जानै छोडिदिइसकेँ।
गन्दैन नि तपाईँलाई।
हेर्नुहोस् जाने बित्तिकै त्यही भन्छन् भने तँ किन राजनीति नले, किन सरकारी गाडी नचढे, खालि त्यही भन्छन् हेर्नु।
अस्ति मन्त्री बनाएर फेरि भेट्यो भने नमस्कार फर्काउँछ।
अनि त्यस्तो छ हेर्नु। भनिसके पछाडि यहाँ त के रहेछ, अनि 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 यहाँ त के रहेछ भन्दा जनताकै कुरा पनि के रहेछ भन्दा तिमी नेता बन होइन, एउटा पार्टी चाहिँ तपाईँको समात अनि अवसर ल्याऊ।
अस्ति मन्त्री बनेको भाइलाई फेरि बाटा देख्यो भने मन्त्रीज्यू नमस्ते भन्छ।
हेर्नुहोस् अवसर ल्याऊ भनेको लुट्न थाल। हेर्नुहोस् जनताले पनि त्यही भन्दो रहेछ क्या होइन। अब मलाई नै यो प्रेसर गर्नु भनेको त जनताले पनि त्यही भन्न खोजे होइन त, भनेपछि जनतालाई पनि त लुटिन पुगेर रहन्छ होइन।
पक्कै हो।
पात्र परिवर्तन गर्ने हो तर लुट्न त लुट्नै पर्छ हामीलाई, तिमी पनि लुट्न जाऊ भने भनेछन् मलाई। हेर्नुहोस् म जान्न भनेको छु, तिमी जाऊ जाऊ भने भनेछन्, म दिगदार भइसकेँ होइन। त्यस कारणले गर्दाखेरि अब जनतालाई पनि यो पुगेको छैन। हेर्नुहोस् जनतालाई पनि यो पुगेको छैन।
अब पात्र परिवर्तन उनीहरूलाई के परेको रहेछ भन्दा हिजोका चाहिँ एउटै पात्रले धेरैपल्ट लुटे, अब पात्र परिवर्तन गरेर लुट भन्ने स्थितिमा जनता पुगेका रहेछन् भन्ने लाग्यो मलाई होइन। अब बड्डाले यो हेऱ्यो भने भोलि बिहान फेरि भोलि बिहान मलाई त्यहाँ चाहिँ कारबाही हुन्छ। हेर्नु
तपाईँले सोधिदिनु पर्यो है, खोइ त नियुक्ति भन्दै थियो मलाई होइन।
अनि ल हेर्नु त
मैले दुई तिनचोटि त सोधेँ, तर सधैँभरि इम्बारेस गर्नु पनि हुँदैन होइन।
भएन, हेर्नु होइन हो त।
अब साथीभाइलाई फेरि
अब मैले तपाईँलाई पटक पटक भनिरहेको छु, हेर्नुहोस् फेरि मलाई यत्तिकै ठिक छ, हेर्नुहोस् हाँसी खुसी चाहिँ मजाले जिइरहेको छु।
यतिकै आनन्द छ नि। अब त्यो दुई दिनको नियुक्ति
अब त्यो म कोही नियुक्ति खाएर जाने बित्तिकै एउटा न एउटा डाम दिइहाल्छ मलाई, हेर्नुहोस्। डाम्ने बित्तिकै 4 वर्षको नियुक्ति खाएर निस्किने बित्तिकै हातमा हतकडी लाग्छ, हेर्नुहोस्। अब त्यो दिन त तपाईँलाई पनि हेर्नु मन छैन, हेर्नुहोस् मलाई पनि त्यो भन्नु मन छैन, कोही न कोही नीतिगत निर्णयमा त्यो डामि नै हाल्छ। भनिसके पछाडि अब किन जाने भनेको अब साथीहरू तपाईँ किन नगा कि भए यस्तो तपाईँलाई अन्याय गरे भने के भने भने गर्छन्।
खोइ त अनि तपाईँ सुन, तपाईँहरू चाहिँ यस्तो डराउने होइन, अनि त्यो केपी ओलीले केही गरेकै रहन्छन्, अनि उनीलाई डाम्न त सकेन नि त यिनले। सबैभन्दा बढी आक्रोश केपी ओलीप्रति नै पोख्थे बालेन शाहले, अनि यिनी त खोइ लग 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 काँपेर बसेका छन् नि त। खोइ त हिम्मत गरे, खोइ त एउटा फाइल खोले, खोइ त, खोइ त गिरिबन्धु, खोइ त यति, खोइ त ओम्नी।
अब यस्तो रहेछ के, अब यस सुन्नु न, म तपाईँलाई यसको चाहिँ पूर्ण जवाफ एकै शब्दमा दिन्छु। सर्पले सर्पको खुट्टा देख्छ भन्छ नि, त्यही हो।
त्यति हो।
केपी ओलीले पनि पूर्व प्रधानमन्त्रीले पनि अहिलेको प्रधानमन्त्रीको खुट्टा देखेका छन्, अहिलेको प्रधानमन्त्रीले त्यही पूर्व प्रधानमन्त्रीको खुट्टा देखे।
ए देखिसके?
सर्पले सर्पको खुट्टा देख्छ, त्यस पछाडि अब उनीहरू आफ्नो बाटो लाग्छ।
मिलिजुली बस्ने बाँडीचुडी खाने भन्थे कि हाम्रो श्याम बस्नेतजीले। अब यही चाहिँ जस्तो लाग्यो कि नत्र यिनीहरूले कारवाही गर्छन् होइन। केपी ओलीलाई जेनजी आन्दोलनको केसमा समात्दा त विरोध पनि गरे मैले पनि, किनभने केपी ओलीलाई मात्रै होइन, चन्द्रकुबेर खापुङलाई सबैभन्दा पहिला समात्न पर्यो, त्यस पछाडि हाम्रो अहिलेको गृहमन्त्रीज्यूहरूलाई पनि समात्न पर्यो, सबैलाई समान व्यवहार हुनु पर्यो भनेको थिएँ मैले होइन। किनभने सबैलाई त औँल्याएको छ नि त, कार्की आयोगले नै औँल्याएको छ, अर्को यो आयोगले नै औँल्याएको छ, औँल्याएको जति सबैलाई डाम्न पर्यो भनेको थिएँ। तर भ्रष्टाचारको केसमा त निर्मम भएर लाग्नु पर्ने होइन भने प्रधानमन्त्रीज्यू।
अब त्यही त भनेको। अब
कि त यो सबै राजनीतिमा पुग्ने के भन्छ माध्यम मात्रै थियो भन्नु पर्यो।
होइन यस्तो हो, सत्य कुरा त्यही नै हो। सत्य कुरा कि सबैको चाहिँ एउटै मात्र त्यो उद्देश्य हुने रहेछ कि भुइँ मान्छेको एजेन्डा, राष्ट्रियता होइन, अनि भ्रष्टाचारको एजेन्डा भन्ने कुरा चाहिँ यो भर्याङ रहेछ के, भर्याङको सिँढी रहेछ।
भ्रष्टाचार, सत्तामा पुग्ने सिँढी,
हेर्नु, सत्तामा पुग्ने सिँढी रहेछ। सत्तामा पुगिसके पछाडि चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ तपाईँको गर्ने भनेको त्यही हो, भाग शान्ति। हेर्नुहोस्, जय नेपाल, भाग शान्ति जय नेपाल भन्ने चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सहमति गर्ने खाने, हेर्नुहोस् त्यही नै रहेछ।
भाग शान्ति जय नेपाल भन्नुहुन्थ्यो।
तर हामीले अब यही सरकारलाई त अब त्यो किसिमले नभनौँ, हेर्न बाँकी छ। 5 वर्ष छ जनताको म्यान्डेट, 2 वर्षसम्म त अब चाहिँ अब अविश्वास प्रस्ताव नै लान नपाइने होला। अब हुन त बाटाहरू प्रशस्तै छन् होइन।
5 वर्षसम्म कतिवटा प्रधानमन्त्री बन्छ भन्ने पो यहाँ मान्छेहरू उगन थाल्छ कि।
तर समस्या के हो भन्दा 5 वर्षसम्म कतिवटा प्रधानमन्त्री बन्छ र यो देशमा अब चाहिँ कस्ता कस्ता मान्छेलाई पनि प्रधानमन्त्री भन्न पर्ने स्थिति हुने हो भन्ने मात्रै हो, अरू त केही पनि छैन होइन। अरू त के छ र अब चाहिँ
कस्ता कस्ता भनेर चाहिँ कसलाई इङ्गित गर्न खोज्नुभयो?
होइन हुन्छन् कि भनेको के, अब कस्ता कस्ता हुने भयो, हिजो पनि त्यस्तै त्यस्तै भए, अब अहिले पनि त्यस्तै त्यस्तै हो कि भन्ने होइन। अब चाहिँ अहिले जसरी सेन्टरमा राखेर चाहिँ मान्छेहरूलाई कुदाइरहेछन् नि होइन, योभन्दा के बढी भन्नु होइन। जसरी केन्द्रमा राखेर मान्छेहरूलाई कुदाइरहेछन् नि होइन, जसरी चाहिँ हाई हाईको वातावरण बनाइरहेछन् नि, त्यही बाटोबाट त हुने हो नि होइन। त्यही बाटोबाट हुन्छ, जस्तो जस्तो भए पनि हुनलाई नेपाली नै हुन्छ, नेपालीको छोरो नै हुन्छ।
सुन्नु, अन्तिममा एउटा प्रसङ्ग चाहिँ होइन, हिजो जनकपुरमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चाहिँ जानकी मन्दिर दर्शन गर्न दिइएन, गाईको मासु खानेहरूलाई हामी हिन्दू मन्दिर छिराउँदैनौँ भन्ने कुरा आयो होइन। त्यहाँ पहिला उनका समर्थकहरूलाई लखेटियो भन्ने कुरा आयो। हर्क साम्पाङ जान खोज्दा पनि अब सम्भावित झडप हुने भइसके पछाडि उहाँ जानु भएन छ होइन, पछि फर्किनु भयो। अब कुनै दिन मौका मिल्यो भने जानकी माताको चाहिँ दर्शन मिल्छ भनेर लेख्नु पनि भएको रहेछ होइन। अब यता सम्भावना नभएपछि कतै जातीय धार्मिक द्वन्द्व फेरि बढाउन खोजेको हो कि जस्तो पो भान भएछ।
अब हेर्नुहोस्, हिजो जुन घटना भयो त्यो घटनाप्रति मेरो खेद छ होइन। अहिले हर्क साम्पाङहरूलाई जानकी मन्दिर प्रवेश निषेध गरे पछाडि भोलि मधेसका मान्छेलाई पाथिभरा निषेध होला होइन, निषेध हुनसक्छ भने के भयो भने के गर्ने?
पाथिभरा भयो भने के गर्ने?
मुक्तिनाथ निषेध होला होइन, अब पशुपतिनाथ निषेध होला। हेर्नुहोस्, निषेधको राजनीतिले कहाँ पुर्याउँछ?
यो भयो भने त यो भयो भने त सुन्नु, यो भयो भने त ठ्याक्कै डाक्टर विजय मिश्रले भने जस्तो होइन, नेपाल टुक्रिन सक्छ, नेपाल टुक्रिन सक्छ भनेर पटक पटक भन्नुभएको थियो।
एउटा
कतै यताबाट पो चाहिँ बिउ रोप्या हो कि जस्तो पो मलाई फिल हुन थाल्यो क्या। किनभने तपाईँले भने जस्तो पहाडतिर मधेसीहरूलाई आउनु नदिने होइन, मधेसतिर पहाडीहरूलाई जान नदिने, अथवा थेप्चो नाकलाई तलतिर ब्यान्ड, चुच्चो नाकलाई माथितिर ब्यान्ड भयो भने त
त्यो हेर्नुहोस् अनि संसारमा सबभन्दा खतरनाक चाहिँ तपाईँको चाहिँ युद्ध अशान्ति भनेको केबाट हुन्छ भन्दा धर्मको आधारमा, जातको आधारमा र कालो गोरोको आधारमा, रङको आधारमा, होइन? यो तिनवटा आधारमा चाहिँ गरिएको चाहिँ भएको चाहिँ अशान्ति विद्रोह चाहिँ सबभन्दा खतरनाक हुन्छ,
फेरि धर्ममा आस्था जोडिएको हुन्छ र आस्थासँग जोडिएको विषयमा चाहिँ झन् बढी निर्मम हुन्छ कि मान्छेहरू।
झन् बढी हुन्छ। झन् हेर्नुहोस्, झन् त्यो ब्लाइन्ड सपोर्टर भन्ने हुन्छ नि, त्यो आस्था भनेको त ब्लाइन्ड हुन्छ नि त, होइन?
एकदमै।
त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि अब आर्यन राईको विषय त्यहाँ उठेछ, उनले सङ्घीय संसदमा अस्ति शिर झुकाएर माफी मागेका छन्, हेर्नुहोस्, होइन?
त्यही त माफी मागेको रहेछन् है शिर झुकाएर।
मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, तपाईँले देखिनँ भन्नुभयो।
यो फेरि यो चाहिँ कसरी थाहा पाएका सुन्नु न, जनकपुरमा उनले जनकपुरमा गएर यो घटना हिजो घट्ने, अनि उनले चाहिँ 2 दिन अगाडि मात्रै माफी माग्ने, कि कस्तो यो संयोग मात्रै हो त कि डिजाइन हो?
होइन, यस्तो छ, 2 दिन अगाडि होइन, 3-4 दिन अगाडि होला, होइन? जे होस्, अनि त्यो माफी मागेर मात्रै उहाँहरू जनकपुर छिर्नु, तलतिर छिर्नु भएको छ क्या, होइन?
ए माफी मागेर मात्रै।
माफी मागेर मात्रै। यसलाई अब कुनै पार्टीलाई चाहिँ अब चाहिँ अथवा चाहिँ कुनै सङ्गठन अथवा कुनै सङ्गठनका नेताहरूलाई होइन यो ढङ्गले छिछि र दूर दूर गर्न थालिसके पछाडि यसले राम्रो गर्दैन। हेर्नुहोस्, किन भन्दा राजाहरू पनि छनलाई हिन्दू सम्राट थिए, तर दरबारकै अगाडि मस्जिद थियो, राजाले बनाइदिएको मस्जिद हो नि, होइन?
हो त।
र चाहिँ तपाईँको त्यति बेला पनि चर्चहरू थिए, गुम्बाहरू राम्रै थिए, हेर्नुहोस्, होइन? झन् अहिले त धर्मनिरपेक्ष छ, आफ्नो धर्म त मान्न पाउँछ नि, होइन? त्यो त स्वतन्त्रताको कुरा छ। त्यो हुँदाखेरि हाम्रो चाहिँ अहिले पनि अलिकति के छ भन्दा
फेरि क्रिस्चियन भएको भए त क्रिस्चियन मान्छे हिन्दू मन्दिर प्रवेशै गर्दैन नि आफै, किनभने उनीहरूले हिन्दू मन्दिरलाई मान्दै मान्दैनन्, आस्थै हुँदैन,
हो, ए आँखाले हेर्दैन नि, हो, प्रष्ट थाहा छ।
आस्थै हुँदैन, त्यो त थाहा छ नि तपाईँलाई होइन?
मेरै कतिपय साथीहरू छन्, होइन, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ मन्दिरपट्टि फर्केरै हेर्दैन उनीहरूले, हेर्नुहोस्, त्यो हुन्छ क्या।
अनि उनी क्रिस्चियन भएको भए मन्दिर जान किन खोजेको?
अनि त्यसरी जान्छन् त, जाँदै जाँदैन पहिलो कुरो।
यो त एउटा समुदाय लक्षित भयो क्या, यो त समुदाय लक्षित भयो जस्तो लाग्यो क्या मलाई।
माला रातो टिका त झन् लाउँदैन लाउँदैन। तपाईँ त्यति मात्रै होइन, उनीहरू रातो कपडा लाउँदैन, रातो खादा लाउँदैन, रातो टिका लाउँदैन, हेर्नुहोस्, त्यस्तो चाहिँ कट्टर हुन्छ नि त।
ती नेपाली क्रिस्चियन फेरि ती के भन्छ नयाँ मुल्लाहरू अलिक बढी खरानी गर्नेहरू, फेरि त्यहाँ विदेशबाट आएकाहरूले लाउँछन् फेरि
हो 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 होइन, त्यो विदेशबाट आएकोले फेरि यहाँ चाहिँ तपाईँको चाहिँ पुरै दसैँमा टिका लगाइरहेको हुन्छन्, होइन, भाइटिका लगाइरहेको हुन्छन् मजाले चाहिँ, होइन, खादा सादा सबै लगाइरहेको हुन्छन्, टोपी सोपी लगाइरहेको हुन्छन्, सबै गरिरहेको हुन्छन्।
दसैँको टिका हो नि।
अहिले चाहिँ नयाँ जोगीले खरानी धेरै खरानी धस्छ भने जस्तो त्यो गरिरहेको हुन्छ। जे होस्, अब अर्काको आस्थामा हामीले के भन्न पाइँदैन, होइन, कसैलाई आघात पुग्छ भने सरी टु से, होइन, यो विषयमा म कसैलाई आघात पुर्याउन चाहन्न, आफ्नो धर्म आफूले मान्न पाउनुपर्छ। तर मलाई अलिकति लागेको तपाईँले भनेको कुरो मलाई यहाँनिर चाहिँ तपाईँको क्लिक गरिरहेको छ, उता अमरेश कुमार सिंहहरू विस्फोटको तयारीमा छ भन्ने, अनि सबभन्दा खतरनाक चाहिँ तपाईँको चाहिँ अब युद्ध भनेको धर्मको आधारमा हुन्छ, होइन। त्यस कारणले गर्दा अब जानकी मन्दिरमा त्यो ढङ्गको गतिविधि भयो, मलाई त्यो राम्रो लागेको छैन। कतै धर्मको आधारमा चाहिँ तपाईँको अथवा अब त्यहाँ जात पनि कुरा भयो, होइन, माथिल्लो चाहिँ तपाईँको चाहिँ होइन हिमाली पहाडी भागको चाहिँ जातको कुरा पनि आयो, राई लिम्बूका कुराहरू पनि धेरै भयो। त्यो हुँदाखेरि कतै अब चाहिँ धार्मिक सँगसँगै जातीय युद्ध गराउने र चाहिँ देशलाई चाहिँ टुक्राउने, होइन।
र देश टुक्राउने।
मैले त पहिले पनि तपाईँलाई भनिरहेको छु, बिचबिचमा पनि धेरैचोटि भने होला, होइन। अब यो देश चाहिँ सक्लो देश बन्छ जस्तो मलाई लाग्दैन। उत्तरतिर अब चिनले होला, हिमालतिर, बिचतिर अमेरिकाले होला, दक्षिणतिर चाहिँ तपाईँको चाहिँ छिमेकीले होला, तिन टुक्रा बनाउने हो कि हामी चाहिँ कहाँ जाने हो, होइन। त्यहाँदेखि अब यतातिर चाहिँ हामी जानु हुँदैन क्या कमसेकम, होइन। चाहिँ तपाईँको चाहिँ जुनसुकै धर्मको भए पनि धर्मलाई सम्मान गर्नुपर्छ, होइन। अब हुन त अब अलिकति फ्लेक्जिबल हिसाबले फ्लेक्जिबल चाहिँ अलि हिन्दूहरू नै बलि फ्लेक्जिबल देख्छु मैले, किन भन्दा हामी चाहिँ क्रिस्चियनहरूले चाडबाड मनाउँदाखेरि पनि बोलायो भने हामी जहाँ गइदिन्छौँ कि, तर उनीहरू आउँदैनन् नि, हेर्नुहोस्, होइन, उनीहरू आउँदैन। हामीले सत्यनारायणको पूजा लाएर बोलाउँ त उनीहरू आउँदैन, आउँदैनन्।
आउँदैनन् फेरि उनीहरूका चाहिँ हामी गइदिनुपर्छ, गइदिनु पर्छ, बोलाउँछन्, अब चिनेकाले अझ जबरजस्ती गर्छन्।
कसरी हामी गइदिन्छौँ, हामी त गइदिन्छौँ पर्छ, होइन, गइदिन्छौँ, फेरि बोलाएपछि गइदिन्छौँ, होइन, त्यस्तो छ। अब
फेरि गएको फोटो कुन चाहिँले भेट्टायो भने ल हेर यो त क्रिस्चियन रहेछ भनेर लेखिदिइहाल्छ फेरि।
क्रिस्चियन भइसकेको छ भनिदिइहाल्छ फेरि तल, होइन, डामिहाल्छ फेरि। अनि मुस्लिमले पनि काटेको हामी खाइदिन्छौँ, तर हामीले काट्नु त मुस्लिमले खाँदैन अहिले पनि, हेर्नु। हुन त कतिपय समय बिहेबारी पनि चलिसक्यो, होइन, हिन्दू र मुस्लिम बिच अस्ति मात्रै हेरेको थिएँ मैले, बिहेबारी पनि चलिसक्यो, चल्न पनि थालेको छ, अहिले बिस्तारै एडभान्स पनि हुँदै आएछन्। तर यो देखिया छ, जड चाहिँ यस्तो देखिया छ। त्यसले गर्दा मैले यसलाई चाहिँ त्यति राम्रो मानेको छैन, यो गर्न हुँदैन कसैलाई पनि। अब चाहिँ धर्ममा चाहिँ यो थुथुरो दूर दूर गर्न हुँदैन। राजनीतिक पार्टीको सङ्गठन विस्तारको क्रममा पनि निषेध गर्न हुँदैन होइन। उसले चाहँदाखेरि मेचीको मान्छेले महाकालीमा गएर सङ्गठन गर्न सक्छ होइन।
अनि मेचीको मान्छे चाहिँ कोशीको मान्छे महाकालीमा गएर पुल बनाउनु चाहिँ हुने, अनि सङ्गठन गर्नु चाहिँ नहुने त?
त्यो त नहुने हुन्छ र हुँदैन त्यो त। हेर्नुहोस्, अनि मधेसको मान्छे चाहिँ तपाईँको पाथिभरा गएर दर्शन गर्न हुने, पाथिभराको मान्छे चाहिँ मधेस गएर जानकी मन्दिरमा जान नहुने हुन्छ त।
फेरि दर्शन गर्ने भनेको त फेरि आत्मभावबाट आउने हो नि त।
यसले के गर्न खोजेको, फाटो लिन खोजेको हो के?
कुनै पनि क्रिस्चियन चाहिँ तपाईँको कुनै मन्दिरमा जानै चाहँदैन, पशुपतिनाथ जाँदैनन् यहाँका क्रिस्चियनहरू।
अनि चाहनै चाहँदैन, जाँदैन कि त्यति मात्रै।
अनि त्यो क्रिस्चियन कोही यदि ऊ थियो, आफू मनबाट क्रिस्चियन थियो, मनबाट चाहिँ उसले हिन्दू धर्मप्रति आस्था राख्दैन थियो भने ऊ मन्दिर जान्छ त?
कस्तो कुरा हुन्छ, मैले चिनेको एकजना साथी क्रिस्चियन हुनुहुन्छ, उनको परिवारै होइन। अब उनी हाम्रै चाहिँ तपाईँको चाहिँ एकजना साथीको चाहिँ होइन चाहिँ दाह संस्कारमा आर्यघाट पनि गएन भनेको पशुपतिनाथको वरिपरि पनि जाँदैनन् क्या। अहिले पर त्यो पुलबाट हेरेँ होइन, त्यहाँसम्म पनि प्रवेश गर्नु भनेपछि त्यस्तो कट्टर हुन्छ नि उनीहरू होइन, नेपालमा भएका त्यस्तो कट्टर हुन्छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ राम्रो भएको छैन, किन यो गर्यो। त्यसमाथि माफी मागिसकेको विषय मैले हिजोको दिनमा जे जे भनेको गरेको भए पनि म शिर झुकाएर माफी माग्छु भनेर माफी मागेका छन् उनले।
माफी मागेर रहेछन् है।
हिजो हर्क साम्पाङले पनि भनिसके, आज मात्र न्युज आइरहेछ। उनले विगतमा अभियानको क्रममा होइन कस्तो स्कुलिङ थियो, त्यो स्कुलिङ भए पनि अब अहिले उनले त्यो स्कुलिङमा छैनन्, माफी मागिसकेका छन्। अब यतातिर नजाउँ भनिसकेको परिस्थितिमा यसलाई जबरजस्ती गर्न हुँदैन। त्यसले चाहिँ अन्ततोगत फेरि मुलुकलाई गृह युद्धमा लान सक्छ, हेर्नु धार्मिक युद्धमा लान सक्छ, जातीय युद्धमा लान सक्छ। त्यो हुँदाखेरि अब जसले गरायो त्यो कर्तालाई त खुसी नै हुन्छ, कर्ता हामीले भने जस्तो भयो होइन, हाम्रो चाहिँ पैसाले काम गर्यो भन्ने होला, तर त्यसको अन्तत दुःख त हामीले पनि पाउने हो नि होइन।
एकदमै।
त्यस कारणले गर्दाखेरि यो भाइ फुटे गोबर लुटे काम नगरौँ। मात्र सबैले एउटा के भनौँ भन्दा हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै दिदीबहिनी दाजुभाइ, यो भातृत्वको भावनाले अगाडि बढौँ। यसमा जात धर्म रङ, आँखा चिम्सो आँखा ठुलो, नाक नेम्टो नाक चुच्चो होइन, गोरो छाला कालो छाला भनेर हामीले कसैले पनि कसैलाई महिला पुरुष होइन भनेर कसैले पनि कसैलाई दमन नगरौँ। सबैलाई सबैले सम्मान गरौँ। सबैले सबैलाई सम्मान गर्यो भने त्यहाँ त्यो अपमान हीनता अथवा चाहिँ झै झगडा वैमनस्यताको भावै आउँदैन। यतातिर सबै लाग्नु। तपाईँ अब पोखरा भ्रमण चाहिँ के भयो तपाईँको चाहिँ खासमा?
पोखरा लगेनन् नि सर, मलाई पोखरा लगेनन् नि, म त चरिनाङ्गै भएँ नि।
चरिनाङ्गै भयो? तपाईँलाई हिजो शुभयात्रा भनेको मैले शुभयात्रा पनि भने, बिहानै आएर 11 बजे नै अन्तर्वार्ता दिएँ,
हो नि, तपाईँले झन् चाँडै आएर अन्तर्वार्ता दिएको होइन, बुवा र भाइले त मलाई त चरिनाङ्गै बनाइदियो नि।
देख्नुभयो नि, यस्तो हुन्छ
जोमसोम पुगिसक्नु भयो, अहिले त सायद मुस्ताङ पुगिसक्नु भयो होला।
हो र? त्यस
ठिक छ, मेरो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँगै जाउँला नि।
कारणले गर्दा हिजो तपाईँले हामीलाई छोडेर जाने त्यो दुष्प्रयास गर्नुभयो होइन।
दुष्प्रयास गरेँ होइन, भाइको लागि साथी गइदिनु पर्ने हो।
त्यो सुन्नु न, त्यही भएर साथी भने साथी हुन्छ होइन, घर परिवारभन्दा पनि कहिले कहिले माथि हुन्छ क्या साथी भनेको।
अनि अब म प्रायः बाहिर घुम्न जाने तपाईँहरूसँगै हो होइन, तर
अनि मैले तपाईँलाई भनेकै थिएँ कस्तो थाहा पाएर भने जस्तो भएछ होइन।
होइन, बुवाले भिलेन खेल्नु भएछ, बुवालाई आफ्नो साथी लिएर जान मन, भाइलाई मलाई लिएर जान।
दमौली चाहिँ हामी जानुपर्छ अहिले गए पनि भनेको थिएँ मैले, भन त तपाईँलाई।
बन्दीपुर, बन्दीपुर
ए कहाँ रे? ए बन्दीपुर होइन, दमौलीतिर होइन, बन्दीपुर पनि दमौलीबाट अलि माथि होइन, 3-4 किलोमिटर 12 किलोमिटर कति टाढा छ अरे होइन त्यहाँबाट?
दमौलीबाट अलि माथि। नजिकै छ अरे भन्ने सुने, म पनि बन्दीपुर चाहिँ गएको छैन।
म पनि गएको होइन। जे होस् अब तपाईँ चरिनाङ्गै हुनुभएछ।
ल बन्दीपुर जाउँला, सँगै के अरे सँगै हाँसौँला, क्यामेराले सेल्फी खिचौँला भन्ने गीत गाउने होइन।
त्यो त्यस कारण त उहाँहरू फर्किनुभन्दा पहिला हामी गइहाल्यौँ बरु।
साजनजी पनि आउनुभएछ, इन्डिया जानुभएको रहेछ साजनजी। साजनजी चाहिँ
हामी यसो गर्नु पऱ्यो, हामी चाहिँ अब ज्वाइँलाई भनेर के छ ज्वाइँको स्थिति,
को सन्दीपजी?
सन्दीप ज्वाइँलाई भनेर हामी बन्दीपुर जान पायो भने अनि उनीहरू उताबाट फर्किँदाखेरि हामी पनि सँगसँगै फर्किने कि।
एहे, नाइस आइडिया है।
हामी अगाडि अगाडि गाडीमा कुरेर बस्ने, फोन गरेर ठ्याक्क रोडमा निस्केर बस्ने, उनीहरू पछि पछि हामी अगाडि अगाडि टक्क त्यसरी आउनुपर्छ कि।
ल प्लान बनाऊँ न त है।
त्यो गर्नु पऱ्यो। जे होस् अब अलिकति मुस्ताङ गएर मजाले चिसो
हाम्रो प्लान पनि खालि भिडियोमा मात्रै हुने भयो कि
चिसो होइन, चिसो पानीमा नुहाएर आउनुहुन्छ होला भनेको, चिसो पानी त चिसो पानी, चिसो पानी।
चिसै भन्ने नयाँ। ल, thank you very much sir.
ल धन्यवाद।